दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता अच्युत कलौनीसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ कांग्रेसले जुन खालको देशमा व्यथिति बढिरहेको छ, प्रश्न उठिरहेका छन्, यी पाटोलाई चाहिँ कांग्रेसले आन्तरिक रूपमा कसरी हेरिरहेको छ, आज हामी यो पाटोमा संवाद गर्नेछौँ। र त्यसै गरी ऊर्जा मन्त्री र विद्युत प्राधिकरण बीचको यो झगडा के हो, किन यसले समाधान पाएन, किन उद्योगीले महसुल तिर्दैन, समस्या कहाँनिर हो, यो पाटोमा आज केही प्रश्नहरू गर्नेछु। अनि रविको फोटो सार्वजनिक किन भयो, कसरी भयो, यो पाटोमा के हामी संवादको पाटो जोड्नेछौँ। समस्या कहाँनिर हो, या अहिले संवाद के पनि हुन थालेको छ भने यो रविको प्रोपोगान्डा मात्रै हो राष्ट्रसभाको भन्ने पनि संवाद चलिरहेको छ। तर अर्को पाटोमा चाहिँ हिरासतभित्रको फोटो कसरी बाहिर आयो त, यसमा कमजोरी कसको? र आज देशमा चाहिँ नि नागरिकहरू मूल्यवृद्धिको आक्रान्त छन्, सरकारको अनुभूति गर्न किन पाएनन् त? यो दुई तिहाईको सरकारको चाहिँ अनुभूति जनताले गर्न पाए त गाउँ गाउँमा? आज हामी यो पाटोमा संवाद गर्छौँ। वर्तमान इस्युमा काङ्ग्रेसभित्र कतिको बहस छलफल हुन्छ त जनताप्रति, नेताहरूले कसरी बहस गरिरहेका छन्, या निर्वाचन महाधिवेशनको पक्ष मात्र काङ्ग्रेसभित्र लडाइँ छ? आज हामी यी पाटोमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका थिए अर्थात् नेपाली काङ्ग्रेसका नेता अच्युत कलौनी जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब योभन्दा अगाडिको संवाद पनि तपाईँको संवादलाई धेरैले मन पराइदिएका थिए, एउटा काङ्ग्रेसभित्रको असल युवा नेता भनेर पनि व्याख्या गर्नुभएको थियो। तपाईँसँग फेरि हामी यो संवाद गर्दैछौँ, धेरै लामो समयपछि यो संवाद गर्दैछौँ। तपाईँले जुन खालको चाहिँ नि वातावरण देख्नु भएको छ नेपालको, जसरी अगाडि बढिरहेको छ, कहिले प्रधानमन्त्रीमाथि आरोप, कहिले मन्त्रीमाथि आरोप, कहिले व्यथिति, भ्रष्टाचार लगायत यी विषयहरूमा चाहिँ नि यो दुई तिहाईको सरकारले काम गर्न सकेको अवस्था लाग्छ लाग्दैन? तपाईँले कसरी हेर्नु भएको छ घटना परिघटनालाई हेर्दाखेरि?
समग्रतामा सबैभन्दा पहिले त माउन्टेन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, मलाई यहाँ आएर दुई शब्द राख्ने मौका दिनुभयो त्यसका लागि। समग्रतामा हेर्ने हो भने आज नेपालको राजनीतिलाई मैले आफू व्याख्या गर्दा गर्दा हामी ठिक ठाउँ छैन भन्ने मलाई लाग्छ। समग्रतामा हेर्ने हो भने कुनै पनि व्यक्ति जनता राजनीतिक दलप्रति सन्तुष्ट भएको अवस्था देखिन, राजनीतिक दलहरूले पनि त्यो अवस्था डेलिभर गरेको मैले महसुस गरेको छैन। आज कुनै पनि राजनीतिक दलका नेतृत्वकर्ता साथीहरू जनताप्रति उत्तरदायी भएको भए सम्भवतः जुन किसिमको असहमति या जुन किसिमको नेताहरूप्रति वितृष्णा र जसका कारणले वास्तव नयाँ राजनीतिक दल या नयाँ व्यक्तित्वहरूलाई जनताले राम्रो मान्ने अवस्था जो आज बन्यो, सायद हामीले राम्रो डेलिभरी नगरेका कारणले, काङ्ग्रेस एमाले लगायत ठुला दलहरूले राम्रो काम नगर्न सकेका कारणले हो कि जस्तो लाग्छ। दुई तिहाई सरकार बन्दै गर्दा जनतामा अपार सम्भाव्यता खोजी थियो। अब त्यो सम्भाव्यता खोजी मात्र हो, धेरै काम गर्न नसकेको किसिमको आभास जनताले गरेका छन् जस्तो लाग्छ मलाई।
अब यो संवादको पाटोमा चाहिँ तपाईँलाई यो जोड्दै गर्दाखेरि मैले अब तपाईँलाई प्रश्न कहाँबाट गरौँ भने रविको घटना परिघटनाबाट। होइन, त्यो जेलभित्र जाने मान्छेले पनि त्यो सचेतना अपनाउनु पर्ने हो। डाक्टर निकोलसले यो मैले सार्वजनिक गर्यो भन्दै गर्दाखेरि उनले पनि त्यहाँको धर्म के हो, त्यसको मर्यादा के हो, उनले पनि बुझ्ने कुरा हो, सार्वजनिक गर्नु हुनु थिएन। तर अझ योभन्दा महत्त्वपूर्ण कुरा के हो भने हिरासतको फोटो बाहिर आउनु आफैमा चाहिँ लज्जास्पद कुरा हो। त्यसको जिम्मेवारी, त्यसको नेतृत्व चाहिँ नि गृहमन्त्री रमेश लेखकले गर्नुभएको छ, जुन तपाईँको क्षेत्रकै तपाईँकै पार्टीको चाहिँ प्रभावशाली नेता पनि हुन्। भनेपछि अर्को पाटोमा, यसैको अर्को पाटोमा हेर्ने हो भने यो अब्बा हो, यो जुन खालको चाहिँ भ्रमित गराउनुको लागि चाहिँ राष्ट्रको चाहिँ घटना परिघटना पनि भन्ने खालको संवाद पनि चलेको, यो तिनवटा दृष्टिकोणबाट हेर्दाखेरि यो घटना परिघटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो घटना नहुनुपर्ने घटना भयो जस्तो लाग्छ मलाई व्यक्तिहरूले हेर्दै गर्दा। तर एज अ पार्ट गृहमन्त्रीज्यूबाट गृहमन्त्रीज्यूले चाहिँ त्यो घटना भए लगत्तै दोषी उप कारवाही गर्नुपर्छ भन्ने कडा निर्देशन दिनुभएको छ। मलाई लाग्छ त्यो वास्ता त्यसमा को को संलग्न ती सबै कार्यद्वारा आउनुपर्छ भन्ने लाग्छ। त्यसमा गृहमन्त्री आफै लाग्नु भएको छ भने सबैभन्दा पहिले म त्यो भन्न चाहन्छु। र समग्रतामा रविको पार्टी कस्तो चाहिँ पार्टी लाग्छ मलाई भने खालि वास्तव जनतामा आफूलाई राम्रो प्रस्तुत गराएर काम गरेर होइन कि मिडियामा आएर वास्तवमा त्यो फेसबुक ट्विटर मार्फत आफूलाई राम्रो प्रस्तुत गरेर जनताको मन जित्ने मात्रै प्रचारवादी पार्टीको रूपमा मैले बुझेको छु। वास्तवमा म अस्ति हेरिरहेको थिएँ, म दीपक बोरा लगायत राष्ट्रसभाका नेताहरू नै वास्तवमा त्यो भिडियोलाई बाहिर आउट गरेर त्यसलाई वास्तवमा प्रचार प्रसार गर्ने, त्यसका आधारमा आफू जनमत बढाउने या आफू ठिक र आज जो गभर्नेन्स रहेका दलहरू बेठिक हुन् भन्ने कुरा प्रुभ गर्ने कोसिस आफू लाग्नु भएको छ। त्यस कारणले मैले दुई तिन एङ्गल त्यो हेर्दै गर्दा एज अ राज्य, एज अ स्टेट गृहमन्त्रीले त मलाई लाग्छ स्टेप चाल्नु भएको छ, कारवाही दायरामा पुग्छन् भन्ने मलाई लाग्छ। र एज अ एउटा राजनीतिक दलका हैसियतले उहाँहरूले प्रचारबाजी मात्रै गर्ने होइन, हाम्रा समस्या समाधान गर्ने बाटा पनि राष्ट्रसभा जस्तो एउटा राजनीतिक दल दिनुपर्छ कि भन्ने लाग्छ। उहाँहरू खालि कि प्रचार मात्रै गर्ने, नराम्रो कुरा केही कमी कमजोरी भएपछि त्यसलाई आउट मात्रै गर्ने होइन कि ती राम्रा नराम्रो कुरा आउँदैन कसरी वास्तवमा कसरी आउँदैन नहोस् भन्ने सोचको साथ काम नभएको मैले पाएँ वास्तवमा राष्ट्रसभाका बाटोबाट। त्यस कारणले समग्रतामा ठिक चाहिँ भएन, त्यसको अब अनुसन्धान गरेर गल्ती गर्ने निकायले कारवाही गर्नु यसको उपाय जस्तो लाग्छ मलाई चाहिँ।
अब यो रवि पक्राउ परेपछिका घटनाक्रम हेर्ने हो भने कहिले राष्ट्रका चाहिँ कार्यकर्ता सडकमा पुगे, शुभचिन्तक पनि पुगे, त्यो आफ्नो पार्ट होला। त्यसपछि चाहिँ नि तत्कालै भएको अर्को परिघटना थियो, रविमाथि ज्याजती भयो भन्ने एक खालको संवाद थियो। त्यसपछिको अर्को संवाद के आयो भने मानवाधिकार हनन भयो भन्ने पनि संवाद। त्यसपछि घटनाक्रम चाहिँ यो थियो हेर्दाखेरि। भनेपछि यी सबै समग्र घटनालाई हेर्दाखेरि सरकारले चाहिँ नि कुनै हालतबाट चाहिँ नि रविमाथि चाहिँ गर्न खोजेको दमनको हिसाबले आम जनताले बुझ्ने कि या यो नियोजित रूपमा चाहिँ राष्ट्रको कार्यकर्ताले नै गरेको चाहिँ चलखेल कसरी बुझ्ने आम जनताले?
यसरी बुझ्नु भएन। जस्तै हिजोका दिनमा काङ्ग्रेसका आदरणीय नेताहरू पनि समातिनु भएको छ, उहाँहरूप्रति दोष लाग्यो भने अनुसन्धान गर्नु पऱ्यो नि। अनुसन्धान कसरी गर्ने भन्ने राज्यले गर्नुपर्ने कुरा होला, तर अनुसन्धान त गर्नु पाउनुपर्छ भन्ने मलाई लाग्छ। रवि लामिछानेमाथि ठुलो गम्भीर आरोप छ, धेरै कुरा प्रमाणहरू पनि बाहिर आइरहेको अवस्था छ भने रविले आजका दिनमा रवि र रविको पार्टी राष्ट्रसभाले चाहिँ मैले बुझाएको के हो भने वास्तवमा यो अनुसन्धानलाई सहयोग गरेर यदि उहाँहरू ठिक हो भने त अदालत छ, न्यायालय छ, सबै किसिमको हामीसँग संयन्त्र छ भने उहाँहरूले भोलि सफाइ पाउनु होला। जुन किसिमले रविको पार्टी राष्ट्रसभा जुन किसिम अगाडि बढ्दै थियो त्यो वास्तव न्यायालयमाथि विश्वास नगरेको, राज्यमाथि विश्वास नगरेको कुरा त ठिक होइन भन्ने मलाई लाग्छ। हिजो हाम्रा पार्टीका पनि नेताहरू बाहिर जाँदै गर्दा काङ्ग्रेसका कार्यकर्ता कोही पनि वास्तवमा सडकमा ओर्लिएर किन हाम्रो नेतालाई कार्य गरे भनेको अवस्थामा मैले कोही साथीहरू केही भयो होला, तर समग्रता संस्थागत रूपले काङ्ग्रेसले कुनै ठाउँ त्यसो अपोज गरेको मैले पाएको पनि छैन। हाम्रो त आजकल हेर्नुहोस् विभिन्न राजनीति हाम्रो पार्टीको नेताहरूप्रति पनि औँलो उठेको छ, तर हाम्रो नेताहरू के भन्दै हुन्छ भने यदि हाम्रो नेता पनि दोषी छन् तपाईँ कार्य दायरा ल्याउनुहोस् भन्दै गर्दा हाम्रो एक किसिमको पार्टीगत यो भनाइ छ भने राष्ट्रसभाको भनाइ के छ भने हाम्रा पार्टीका सभापति निर्दोष हुन् भन्ने कुरा ठेक्का दिन सक्दैन नि। जस्तै मै काङ्ग्रेसको नेता छु भने म ठिक छु भन्ने कुरा क्वेसन उठिसकेपछि त त्यसको त निरूपण गर्ने निकाय हो, त्यो निकायलाई त काम गर्न दिनुपर्छ भने फङ्सनिङमा जान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा राष्ट्रसभा काहीँ न काहीँ हिन्डर बनिरहेको छ कि भनेर मानव अधिकारको सन्दर्भमा मैले पनि वास्तवमा त्यो सुने, हिरासतबाट अर्को ठाउँमा ट्रान्सफर गर्दा गर्दा गरेका क्रियाकलापप्रति राष्ट्रसभाका नेताहरूले कटाक्ष गरेका के अरू राजनीतिक दलका नेताहरूले र एकजना हाम्रो नेताहरूले पनि बोलेको मैले सुने। तर वास्तवमा उहाँहरूले यति वास्तवमा सानो लेभलमा लिएर टिप्पणी गर्नुहुन्न भन्ने मलाई लाग्छ। अब त्यो कुन वातावरण कसरी राज्यले वास्तवमा उसलाई वास्तवमा कुन ठाउँ पुर्याउने, कुन कसरी वास्तवमा कार्यकर्ता र वास्तवमा कार्यकर्ता त अपोज छन् आज राष्ट्रमा भने त्यसलाई राज्यले पनि वास्तव कसरी नियन्त्रण गर्ने भन्ने राज्यको नीति होला नि त, त्यसलाई पोजिटिभ वेमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। मानव अधिकार हनन भएको छ भन्ने मलाई लाग्दैन, मलाई त्यो कुनै कतै लागेको जस्तो एउटा आम नागरिकले बस्ने त्यही हो। मैले पुग्यो भने अर्काले पुग्यो भने नखानु ठुलो भन्ने राज्यका लागि सबै नागरिक एकै हैसियत हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारण राष्ट्रसभाका सभापति रवि लामिछाने प्रति त्यसो मानव अधिकार हनन भएको कुरा मैले त महसुस गरेको जस्तो लाग्दैन, आम जनता पनि त्यसमा महसुस गरिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
अब यो जति पनि सहकारीको प्रकरण छ कुरा चाहिँ कहाँ केन्द्रित छ? रविमा केन्द्रित छ। आज धेरै नागरिकहरू लुटेका छन् सहकारीमा, यो सत्य नै हो। झन्डै 1 खर्बको चाहिँ लगानी जनताको, सामान्य जनताहरूको चाहिँ लगानी डुबेको छ। तर संवाद केन्द्रित छ रविमा। तर त्योसँग कैयौँ मान्छे पक्राउ पनि परेका छन्, नपरेका पनि होइनन् र कैयौँ पक्राउ पर्नुपर्ने बाँकी छन्। रवि जस्तै चाहिँ छवि भएका अलि चाहिँ माथिल्लो लेभलका तपाईँकै काङ्ग्रेसकै नेताको नाम जोड्ने हो भने धनराज गुरुङ, उहाँकी पत्नी लगायत कैयौँ प्रभावशाली नेताहरू पनि अहिले पनि छुटमा छन्। हेर्दाखेरि भने चाहिँ तत्काल पक्राउ गरेर अनुसन्धान गर्नु पर्थ्यो। त्योभन्दा त्यसको पूर्व सन्ध्यामा राज्यले जवाबदेता निभाएर जो जो पीडित बनेका थिए उहाँहरूको चाहिँ सम्पत्ति फिर्ता गरेर, उहाँहरूको पैसा फिर्ता गरेर उठाउने काम त राज्यको हुनुपर्थ्यो। यसमा किन कदम अगाडि बढ्यो?
एक्ज्याक्टली तपाईँले ठिक कुरा उठाउनु। वास्तवमा रवि लामिछानेले गरेको करतुत राम्रो छ भने भोलि उहाँले सभा पाउनु त्यो एउटा पार्ट भयो भने त्यसै गरी हाम्रा अरू राजनीतिक दलका नेतृत्वकर्ता साथीहरू पनि यदि त्यसमा दोषी छन् भने कारवाही दायरा जानुपर्छ, त्यसमा कुनै किसिमको सङ्कोच मान्नुपर्ने कारण पनि छैन। राजनैतिक नेतृत्वकर्ता साथीहरूबाट नै बदमासी हुन थाले, कानुन उल्लङ्घन हुने कुरा भए, सहकारी ठगीमा इन्भल्भमेन्ट रहेको कुरा पाइन्छ भने उहाँहरूलाई कारवाही दायरा लगाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा मेरो जोरदार माग पनि छ। कुनै पनि हालतमा राज्यले कुनै पनि राजनीतिक दलको जुन लेभलको राजनीतिक भयो भने यदि ऊ दोषी छ भने कारवाहीको दायरामा ल्याएर उहाँहरूप्रति अनुसन्धान गरेर यदि सफाइ यदि ठिक छ भने सफाइ पाउँछ, नत्र भने कारवाहीको दायरा जानुपर्छ भन्ने मेरो वास्तवमा मान्यता हो र हाम्रो त काङ्ग्रेसको पनि त्यही मान्यता मलाई त्यो लाग्छ।
जब धनराज जस्ता व्यक्तिहरू चाहिँ पक्राउ परेन, उहाँमाथि अनुसन्धान भयो तब त नि यहाँ के संवाद चल्न थाल्यो भने यो राज्यले गरेको प्रतिशोध हो रविमाथि भन्ने चाहिँ संवाद त स्वाभाविक पनि होला नि त यो पाटो हेर्दाखेरि त।
हो, एज अ राज्यले पनि अनुसन्धान गरेर होला, राज्यमाथि पुरै शङ्का गर्नुपर्ने पनि त्यति वास्तवमा न्यायोचित हुँदैन कि भन्ने मलाई लाग्छ। धनराज गुरुङका इभिडेन्सहरू या प्रुफहरू के के छन् र धनराज गुरुङले गरेको करतुत रविले गरेको एउटै हो या होइन, त्यसको अनुसन्धान गर्ने निकाय होला। हामीले वास्तवमा यहाँनिर टिभीमा आएर मैले त्यो ठ्याक्कै बोल्नुभन्दा त्यो अनुसन्धान गर्ने निकायले पनि त वास्तवमा कुनै इभिडेन्स या कुन इभिडेन्स कुन लेभलको मान्छेलाई कसरी अनुसन्धान गर्ने भन्ने कुरा थुनिचेक गरेर कार्य गर्ने कुरा या बाहिर राखेर अनुसन्धान गर्नुपर्ने कुरा त्यो त विभेद।
त्यही त यही विभेद त भयो भन्नु खोजेँ, विभेद त भयो नि त। तपाईँले थोरै अझ प्रश्न पारौँ, लीलाबल्लभ अधिकारी तपाईँलाई थाहा छ होला, एमालेका नेता, पूर्व चाहिँ नि कोशी प्रदेशका कानुन मन्त्री,
हजुर, एकदम कानुन मन्त्री
उनकै समूहमा चाहिँ गएका, जबकि मन्त्री पहिलो जिम्मेदार व्यक्ति हो नि त, ती मान्छे कुनै विज्ञ थिएनन् जो चाहिँ नि मन्त्रीको भरमा जान्छन्।
हजुर
मन्त्रीको भरमा त विज्ञ, योजनाकारहरू, संवाद गर्ने व्यक्तिहरू जाने पो हो त, कामदार त जाँदैन होला, त्यो त म्यान पावरले पठाउने हो त।
हो जाँदैन एक्ज्याक्टली।
तर यहाँ के गर्यो भने चाहिँ विभेद म जोड्दैछु है, लीला बल्लभ अधिकारीलाई चाहिँ नि काठमाडौँ उकिल कार्यालयले चाहिँ नि सफाइ दिनुभयो, उहाँलाई गर्नु परेन भने छुट दिनुभयो। आज हरेक संवाद हरेक जनतालाई प्रश्नमा थाहा छ, यसको कोही प्रमुख चाहिँ जवाबदेही हो, आरोपित हो भने लीला बल्लभ अधिकारी भने हरेक ठाउँमा बहस छ जनतामा, सामान्य मान्छेले पनि बुझ्छ। तर कसलाई छुट दियो? लीला बल्लभ अधिकारीले, जो प्रमुख जवाबदेही हो, जिम्मेवार हो। तर कारवाही को पऱ्यो? आम नागरिक। भनेपछि तपाईँले भनेको जस्तै कुरा आधार मान्ने हो भने, प्रतिशोध होइन भने घटनाक्रम परिघटनाले देखाउँछ हेर्दाखेरि।
प्रतिशोधै हो भन्ने त व्याख्या गर्दा न्याय हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। तर वास्तव समग्र तपाईँको कुरा पनि काहीँ न काहीँ सत्य हो। सत्य कुन मान्यो भने राज्यसँग जोडिएका राजनीतिक दलका नेताहरूलाई हेर्ने दृष्टिकोण र प्रतिपक्ष या अरू दलका नेताहरू र समग्रतामा आम जनतालाई हेर्ने दृष्टिकोण चाहिँ समान हुनुपर्छ, मैले यसरी बुझ्छु।
यो घटनाले कसरी बुझ्नु?
किनभने उपरलो लेभलमा रहेका राजनीतिक कर्मीलाई अझ त्योभन्दा आम नागरिकभन्दा अझ वास्तव कडा दण्डका साथ कार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। राज्यले पनि कुनै न कुनै दृष्टिकोणले वास्तवमा त्यो गरेको भन्ने विगतदेखि पाइएको छ। वास्तवमा त्यो निन्दनीय काम चाहिँ गर्नुहुन्न कि भन्ने मलाई लाग्छ। अब यसका विषयमा हामीले त आवाज नै उठाउने, सम्बन्धित ठाउँमा बोल्ने कुराहरू त हामीहरू भनि पनि रहेको हुन्छौँ। सम्बन्धित आफ्नो नेताहरूलाई या हाम्रा जो वास्तवमा सम्बन्धित निकाय बसेकाहरूलाई हाम्रो जोरदार माग रहिरहेको हुन्छ। तर समग्रतामा काहीँ न काहीँ तपाईँ भनेको रहेछ लीला बल्लभ दाहालको र अरू साथीहरूको सन्दर्भमा पनि त्यो देखिरहेको छ। हामीले पनि वास्तवमा यही काहीँ र त्यो वास्तव पक्षपात भयो कि या विभेद भयो कि भन्ने किसिमको कुरा त छ, तर त्यसलाई मात्र रविसँग जोड्नु पनि न्याय हुँदैन। फेरि वास्तवमा रविसँग किन जोड्नुपर्ने भयो र जोड्नु एक्ज्याक्ट
धनराजले जोड्यो नि त, मैले धनराजले जोडेँ नि त, धनराज जस्ता मान्छेहरू चाहिँ लुक्यो भने त आज पूर्व प्रधानमन्त्री प्रचण्डले भने, बाबुरामलाई भने, यो सबै चाहिँ घटनालाई ढाकछोप गर्नलाई ठुल्ठुला चाहिँ भने भ्रष्टाचारीहरू, सहकारी चाहिँ हिनामिना गर्ने मान्छेहरू काङ्ग्रेस एमाले चाहिँ भित्र पूर्व प्रधानमन्त्री भन्नु थाले त।
छन् खन। जस्तै वास्तवमा तपाईँले भन्नुभयो धनराज गुरुङका सन्दर्भमा पनि धनराज गुरुङ त आफै मिडियामा बोल्नु भएको छ, यदि म दोषी छु भने कारवाही दायरा ल्याउनुपर्छ भने राज्यले वास्तवमा यदि दोषको त्यो किसिमको थुन्चेक या कारवाहीको दायरामा लग्नुपर्ने अवस्था हो भने त वास्तव राज्यले लानुपर्छ भन्ने हो। वास्तव त्यसमा कुनै केही छैन। पार्टीका महामन्त्री, सभापति, पार्टीका विभिन्न नेतृत्व साथीहरू बोल्दै हुन्छ, आफै बोल्नु भएको छ।
त्यही त, किन लग्दैन भने नेपाल प्रहरी किन लाँदैन त?
नेपाल प्रहरीलाई सायद जुन किसिमको सबुत प्रमाण र जो आवश्यक विश्वास पनि विभिन्न कुराले कारणले वास्तवमा उहाँहरूलाई त्यो गरे हुन्छ जस्तो लाग्छ।
यो त तपाईँका चाहिँ गृहमन्त्रीले आदेश नदिएको होला नि त पक्राउ गर्नु भनेर।
अब ठ्याक्कै आदेश सन्दर्भमा त अब त्यसो उहाँहरू पोख्त सबुत प्रमाणको कुरा हुन्छ नि, यहाँ त हामीले यहाँनिर मिडियामा बोल्ने मात्रै होइन कि वास्तवमा।
त्यसो भए त नेपाल प्रहरीले गत वर्ष जतिखेर चाहिँ नि रविजी चाहिँ नि गृहमन्त्री हुनुहुन्थ्यो,
हजुर हजुर
अहिले प्रहरीका प्रमुख एउटै व्यक्ति छन्, ती व्यक्ति नै छन्, बसन्त कुँवर।
एक्ज्याक्ट बसन्त कुँवर एक्ज्याक्टली।
हिजो के भनेको थियो तपाईँलाई थाहा छ होला नि।
वास्तवमा त्यो त निन्दनीय काम छ। वास्तव बसन्त कुँवर त इथिक्सकली भन्नु भने
अनि चाहिँ नि उहाँले भनेको कुरा होइन त, रविमाथि चाहिँ अनुसन्धान गर्नु पर्दैन, छैन।
रवि पर्दैन, आवश्यक छैन, उहाँ निर्दोष हुनुहुन्छ भन्ने बोल्नुभयो। वास्तवमा त्यही त छ।
आज कसरी गर्दै हुनुहुन्छ उहाँले त्यसो भए?
वास्तवमा यो राजनीति, यो नेपालको राजनीति, नेपालको राजनीतिक परिवेश, नेपालका नेतृत्वकर्ता साथीहरूको यही कारणले त आलोचना हुने कुरा हो। वास्तवमा बसन्त कुँवर नैतिक रूपले वास्तवमा जुन दिन उहाँहरूलाई रविमाथि अनुसन्धान गर्नुपर्छ भन्ने ठहर त्यस दिन वास्तवमा उहाँले राजीनामा दिनुपर्ने मलाई लाग्छ, मलाई त्यो लाग्छ। आफै चाहिँ बोल्ने अनुसन्धान गर्नुपर्ने कुनै आवश्यक छैन, कुनै दोषी छैन, रवि एकदम इनोसेन्ट हुनुहुन्छ भनेपछि आजका दिनमा उहाँकै नेतृत्वमा रविमाथि अनुसन्धान हुन्छ न्यायित होइन भन्ने मलाई लाग्छ है। भए पनि कम्तीमा बसन्तको
यो कुन नैतिकता हो? उच्च नैतिकता हो यो उहाँको?
नैतिकता जिरो भयो कि कुनै नैतिकहीनता भयो यो वास्तवमा राजनीति वास्तवमा के भन्नुपर्छ भने त्यो नैतिकहीनता के हुँदैन भन्ने मलाई लाग्छ। वास्तवमा बसन्त कुँवरले हिजो बोलेको कुराहरूलाई आजका दिनमा इम्प्लिमेन्ट नगर्नु भने त या त उहाँ हिजो दोषी हुनुहुन्थ्यो या त आज दोषी हुनुहुन्छ नि, या त उहाँले हिजो रविको दबाबमा त्यो बोल्नुभयो या त आजका दिनमा उहाँ गलत गर्दै हुन्छ, त्यो मध्ये एक कुरा हो भने समग्रतामा आजको बुझाइअनुसार रवि गृहमन्त्री भएर उहाँहरूको प्रेसरमा उहाँले बोले जस्तो मलाई आजको दिन लाग्छ। त्यो मलाई लागेको कुरा है। अब त्यो वास्तवमा आम जनताले कसरी बुझाएको छन्, तर मेरो बुझाइ त्यो छ।
होइन, त्यो संवाद हामीले पटक पटक गरिराख्नुपर्ने संवाद होइन।
हजुर
तर राज्यले जब सुशासन दिन सकेन भनेपछि हामीले यो बहस उठाइराख्नुपर्ने बाध्यता भयो हामीलाई, किनकि यो विषय उठाइसकेपछि धेरै संवाद गर्नुपर्ने आवश्यकता त थिएन हेर्दाखेरि, तर महिनौसम्म एउटै व्यक्ति पात्रको लागि बहस गर्दैछौँ।
तपाईँ एकदम ठिक कुरा भन्नुभयो तपाईँ।
अब अर्को महत्त्वपूर्ण पात्र हुन् जीबी राई। जीबी राईले लगभग हामी 1.5 वर्षदेखि एउटै संवाद गर्दैछौँ, किन पक्राउ परेन, किन पक्राउ परेन भन्दैछौँ। विगत नारायण काजी श्रेष्ठ लगायत रवि लामिछाने हुँदाहुँदै गृहमन्त्री अहिले रमेश लेखक, तिनटाको बोली एउटै मात्र छ। सुन्ने हो भने हामी खोज्दैछौँ, प्रक्रियामा छौँ। प्रधानमन्त्रीलाई गाली गर्ने युवालाई चाहिँ पक्राउ गर्नको लागि चाहिँ यिनीहरूलाई चाहिँ केही पनि नलाग्ने, त्यो समय टाइम केही पनि नलाग्ने। जापानमा रहेको युवालाई तत्काल पक्राउ गर्नुपर्छ भन्ने आदेश दिने, पक्राउ पर्ने अवस्थामा पुगेपछि हामीले संवाद चलाएपछि भलै चाहिँ यो राज्यले पक्राउ गरेन
एक्ज्याक्टली अस्ति एक्ज्याक्टली रवि हजुर पक्राउ गर्ने तयारी गर्नुभयो एकदम।
उहाँलाई गाली गरेपछि है, तर आज हजारौँ चाहिँ नेपालीहरूको चाहिँ सम्पत्ति लुट्ने व्यक्तिमाथि यत्रो संवाद चल्दा राज्यमा बहस हुँदाखेरि किन पक्राउ गर्न सक्ने? को हो र उहाँ रवि जीबी भनेको?
यही कारण तपाईँलाई मैले अघि नै इङ्गित गर्न खोजेको कुरा के हो भने यही कारणले त वास्तवमा नेपालको राजनीतिक दल र नेपालका राजनीतिक कर्मीमाथि आम जनताको ठुलो असहमति भएको कारणले हो। तपाईँले बुझ्नु वास्तवमा जे काम गर्नुपर्ने जीवी नपर्नुको
ए तपाईँले बुझेको कुरा के हो? जीबी किन पक्राउ पर्दैन? तपाईँका चाहिँ अहिले पार्टीका नेता र गृहमन्त्री पनि यही संवाद गर्नुभएको छ, तपाईँले सुन्नुभएको छ होला, हामी प्रयास गरिरहेछौँ, खोजिरहेछौँ।
एक्ज्याक्टली रमेश दाइ, म पनि वास्तवमा उहाँहरूको इन्टरभ्यू र विभिन्न नेताहरूको इन्टरभ्यू म सुनिरहेको हुन्छु। तर वास्तवमा उहाँहरूको कुरा चाहिँ के छ भने हामी अनुसन्धान दायरा छौँ, उहाँहरूलाई समात्ने उसमा छौँ भन्नुभएको छ। त्यो वास्तवमा नारायण काजीबाट अहिलेसम्म त्यो भइरहेको कुरा सुनिरहेको कुरा अवस्था छ वास्तवमा। तर वास्तवमा आजका दिनसम्म अनुसन्धान किन भएन भन्ने हाम्रो पनि माग हो, किन उहाँलाई समातिएन भन्ने हाम्रो पनि माग छ। तर त्यो मागभित्रै सीमित रहने जस्तो अवस्था मैले पनि पाइरहेको छु। वास्तवमा समग्रतामा राज्य चाहिँ के कति कारणले हो जीवी राईलाई समात्न असफल भएर के कति कारण, त्यसका विषयमा हाम्रो पनि चासो इन्ट्रेस्ट विषय भइरहेको छ।
किन प्रवृत्ति छैन आज? तपाईँले क्रिकेटर सन्दीप लामिछाने अमेरिकाको यो ठाउँमा चाहिँ पत्ता लाग्न सक्ने अवस्था थियो भने जीबी राई थाहा हुँदैन भने यो देशलाई, राज्यलाई कहाँनिर थाहा हुँदैन, प्रवृत्ति छैन आज।
हजुर, थाहा हुनुपर्ने हो, थाहा हुनुपर्ने हो भने थाहा हुनुपर्ने हो। राज्यलाई आजका दिनमा एउटा व्यक्ति कहाँबाट थाहा समात्न के समस्या हुनुपर्ने नहुनुपर्ने, सम्भव कुरा हो, पोसिबल कुरा हो।
यो असम्भव कुरा हो नेपाल प्रहरीलाई।
नेपालको प्रहरीलाई त विश्वको एउटा दक्ष प्रहरीका सङ्गठन रूपमा परिचित छ विश्वकै भने हामी वास्तवमा त्यसमा के कति कारणले समात्न सकिरहेको छैनौँ भन्ने आम जनताको चासो छ। त्यही चासोमा मेरो पनि वास्तवमा सहभागिता छ भन्ने भन्छु अथवा के भन्ने।
अब यो इन्टरपोलमा पनि चाहिँ धनराजकी पत्नीको बारेमा पनि यो संवाद आयो, सरकारले पहल गरिरहेछ भन्ने पहल पनि आयो र विज्ञप्ति नै आयो बाहिर, हामीले अनुरोध गऱ्यौँ भनेर।
हजुर हजुर,
त्यो समय पनि लामो भइसक्यो, यति समय लाग्छ र पक्राउ गर्नुको लागि?
त्यही त भने यो वास्तवमा डेलिभरी कुरा अघि तपाईँलाई भने नि मैले राज्यले गर्नुपर्ने डेलिभरीको स्पिड धेरै कम भयो।
कसरी पनि त्यसमा नाटक हो कि यो राज्यको नाटक हो कि उहाँलाई चाहिँ ल्याउन नचाहेको कि? अझ त्यहाँदेखि जीवीको कुरा थोरै थोरै प्रश्न पारौँ। 2080 साल असार 20 गते उहाँको राजधानी रोक्का भइसकेपछि एकाएक 28 गते उहाँलाई चाहिँ बाहिर पठाइएको छ। रोक्का भएपछि तपाईँलाई प्रश्न पार्दैछु, त्यसपछि उहाँलाई पठाउने मान्छेलाई पनि कारवाही भएन।
नै वास्तवमा राज्यको पनि काहीँ न काहीँ मिलोमतो भएको किसिमको आभास तपाईँले भन्नुभयो त्यो हो कि जस्तो लाग्छ। वास्तवमा हेर्ने हो भने विभिन्न इभेन्ट्सहरू विभिन्न हिजोका दिनबाट आजसम्म त्यो सबै हेर्ने हो भने वास्तवमा काहीँ न काहीँ राज्य पनि जीवी राई लगायतका मान्छेहरूलाई भगाउनुमा सहभागी छ कि भन्ने किसिमको क्वेसन उठाउने ठाउँ पनि आम नागरिक र तपाईँ हामी जस्ता यो बौद्धिक सर्कलमा बहस गर्ने मान्छेहरूमा त्यो छलफल बहस चलिरहेछ।
तपाईँहरूले दबाब दिनुभयो, तपाईँको पार्टीभित्र आन्तरिक बहस भयो यो पाटोमा, गृहमन्त्री तपाईँको पार्टी तपाईँहरू चाहिँ संवाद गर्नुभयो उहाँसँग, तपाईँ युवा नेताहरू भन्नुहुन्छ, तपाईँहरू परिवर्तनको कुरा गर्नुहुन्छ।
हामी किन म त फेरि बारम्बार हामी भनेर हामी त वास्तव म लगायत हाम्रा विचार समूह अर्थात् एउटा राजनीति अलि फराकिलो दृष्टिकोण भ्रष्टाचार रहित समाज बन्नुपर्छ, नेपाल एउटा सुशासनयुक्त समाज बन्नुपर्छ, नेपालभित्र रहेका गलत क्रियाकलाप अन्त हुनुपर्छ भन्ने एउटा सोच राख्ने युवाहरू त्यो नभन्ने कुरा भएन। हामी भन्छौँ भने भनिरहेको हुन्छौँ, बारम्बार प्रेसर गरिरहेको हुन्छौँ। यस कारण समग्र पोलिटिकल पार्टी हामी जस्ता राजनीतिक कर्मीमाथि प्रश्न उठ्दैछ, तपाईँहरूमाथि पनि प्रश्न उठ्दैछ, राज्य नालायक भन्ने कुरा मेसेज गरेर त्यस कारणले यो अनुसन्धान गर्नुपर्छ, कारक दायरा ल्याउनु हामी बारम्बार भनिरहेको हुन्छौँ। तर त्यो हामीले भनेर पनि त्यो नभएको अवस्था मैले पाएको छु।
अब अर्को पाटोमा संवाद गरौँ। अहिले फेरि उत्कर्षमा पुगेको बहस हो विद्युत प्राधिकरण र ऊर्जा मन्त्री। यसमा प्रधानमन्त्रीको पनि ठुलो जोड छ। उद्योगपतिको लाइन जोडिदिनुहोस् भन्ने चाहिँ उद्योगपतिहरूलाई चाहिँ अनुरोध गर्ने, आज हजारौँ हजार चाहिँ सहकारी पीडितको बारेमा कोही पनि नबोल्ने, प्रधानमन्त्री त्यो हतार हुनुपर्थ्यो कि तत्काल हामी चाहिँ नि सहकारी पीडितको पैसा फिर्ता गरिदिउँ, बिचरा उहाँहरू डुबे भन्ने चाहिँ भन्नुपर्ने ठाउँमा उद्योगपतिहरू चाहिँ नि वर्षौँदेखि चाहिँ नि महसुल तिर्दैनन्, यिनीहरूलाई लाइन जोडिदिनु भने प्रधानमन्त्रीले चाहिँ नि हुने बित्तिकै बोल्नुभएको संवाद पछिल्लो समय पनि उहाँले त्यही बोल्नु भएको छ। दीपक खड्काको एउटै संवाद छ, पटक पटक हरेक कुनै प्रोग्राम काहीँ कार्यक्रम परोस् उद्योगको लाइन जोडिदिनुहोस्, हामी पैसा उठाउँछौँ। यो सरकार बनेको 5 महिना भइसक्यो, कति पैसा उठाएको छ?
तपाईँले एउटा गम्भीर प्रश्न उठाउनुभयो सर। वास्तवमा के हो भने रवि लामिछाने लगायत दोषीलाई कारवाही गर्ने पाटो एउटा हो, तर जो बिचरा पीडित छन्, जसको पैसा बिचरा मकै बेच्ने, सडकमा कपडा बेचेर आफ्नो जीवनयापन गर्ने, आफ्नो अस्ति एउटा इन्टरभ्यू सुन्दै एकजना बिचरा मकै बेचेर आफ्नो बच्चालाई पढाइरहेको र आजका दिन अब कसरी पढाउँ भन्ने समस्यामा चितवनको एक ठाउँमा एकजना व्यक्तिले इन्टरभ्यू दिए मैले सुनेको थिएँ कि त्यो किसिम जर्जर अवस्थामा राज्य यति नालायक बन्न मिल्छ र मिल्दैन। सबैभन्दा पहिले कारवाहीको एउटा पार्ट हो कारवाही गर्ने, तर सँगसँगै ती पीडितको समस्या समाधान कसरी गर्ने भन्ने पनि चासो हुनुपर्ने जस्तो लाग्छ।
पहिलो प्राथमिकता त्यो हुनुपर्ने हो नि त हाम्रो, पहिलो प्राथमिकता त्यो हो नि त हाम्रो।
वास्तवमा राज्यको दायित्व जिम्मेवारी पहिलो प्राथमिकता आम जो बिचरा सर्वसाधारण जो पीडित भए सहकारीबाट ठगी, तिन ठगिएका मान्छेलाई कसरी राहत दिने भन्ने सबैभन्दा पहिलो समस्या समाधान गर्नुपर्ने दायित्व राज्यको हो भन्ने लाग्छ। त्यो दायित्वबाट काहीँ न काहीँ विमुख भएको छ कि जस्तो मलाई पनि महसुस भएको छ राज्य।
तपाईँलाई फेरि सोधेँ मैले, आज किसान सडकमा आएका छन्, जो खेतमा मात्र हुनुपर्थ्यो, जसले उत्पादन मात्र गर्नुपर्थ्यो, त्योभन्दा उनीहरूलाई बढी ध्यान हुँदैन थियो।
एक्ज्याक्टली।
आज उत्पादन गरेर बिक्री गरेर पनि पैसा उठेको छैन उनीहरूको। अनि सडक आन्दोलन पनि उनीहरू गर्ने, आन्दोलन पनि उनीहरू गर्ने, सरकारले राज्यले यसमा डिपोजिट गरेर तिमीहरू जम्मा गरेर भनेको चाहिँ पैसा पनि फिर्ता नपाउने, त्यसको लागि पनि आन्दोलन चाहिँ गरेर सडकमै आउने। अनि तपाईँहरू चाहिँ दाबी गर्नुहुन्छ भने लाखौँ लाख चाहिँ युवाहरू छन् भने चाहिँ तपाईँहरू भन्नुहुन्छ, अनि त्यो पैसा फिर्ता पनि नपाउने। अनि तपाईँहरूको ठ्याक्कै काम के हो? यो नेताहरूको युवाहरूको खास काम के हो?
वास्तव मलाई म तपाईँलाई भन्दैछु, म त एउटा राजनीतिक कर्मी हो भन्नका लागि लाज हुने अवस्थामा पुग्छु। मलाई वास्तवमा फ्रेङ्कली कुरा गर्ने हो भने वास्तवमा मलाई एउटा राजनीतिक कर्मी हो भन्नका लागि लाज हुने अवस्था बनायो नेपाल राजनीतिक कर्मीको नेतृत्वकर्ता साथीहरूले। म लगायत हाम्रो काम चाहिँ के हो भने राज्यलाई बाध्य पारेर राम्रा बाटामा हिँडाउने, राम्रो गर्नुहोस् भन्ने, नगरेमा खबरदारी गर्ने, पार्टीका फोरमभित्र विरोध गर्ने र ठिकठाक ठाउँमा राज्यका नेतृत्वकर्ता साथीहरूलाई पुर्याउने हाम्रो दायित्व जिम्मेवारी हो।
त्यहाँ काम के हो भन्नु खोजेको हो कि यिनीहरूको?
नेपालका नेतृत्वकर्ता साथीहरूलाई भ्रष्टाचार दूर गर्नुहोस्, जनतालाई नागरिकलाई डेलिभरी गर्नुहोस्, जनताले जे पाउनुपर्ने त्यो पाउनुपर्छ भन्ने कुराहरूमा हामीले खबरदारी गर्ने हाम्रो दायित्व जिम्मेवारी भन्ने मलाई लाग्छ। त्यसै गरी अघि तपाईँले एउटा कुरा गम्भीर उठाउनु भएको छ, लोड सेड यो हाम्रो विद्युत महसुलको सन्दर्भमा जुन किसिमको भनाइ आदरणीय नेता केपी शर्मा ओलीले भन्नुभएको छ त्यो निन्दनीय छ। बारम्बार योभन्दा पहिले म बोलेको छु, वास्तवमा ठुला ठुला उद्योगीहरूबाट कमिसन लिने र वास्तवमा उहाँहरूलाई महसुल नतिराउने कुरा निन्दनीय हो। यसका विषयमा सबै आम नागरिक आम जनताले पनि सचेत भएर यसको विरोधमा उत्रिनुपर्छ कि भन्ने मलाई लाग्छ।
त्यसो भए यसमा दोषी को हुन्? उद्योगपति दोषी कि विद्युत प्राधिकरण दोषी हो कि ऊर्जा मन्त्री दोषी कि प्रधानमन्त्री दोषी? कसलाई दोषी मान्ने?
त्यसमा सबै भ्रष्ट मान्छे त दोषी हो, कोही होइन दोषी। जो छोटो बाटोबाट पैसा कमाएर आफूलाई धनी बनाउने, समृद्ध बनाउने भन्ने मनोविज्ञान जो नेपालको राजनीतिक कर्मीमा छ त्यो दोषी, अरू कोही दोषी होइन। मनोविज्ञान दोषी हो, अरू दोषी को हुन्छ र? तपाईँ हामी दोषी कोही हुँदैन।
त्यसो उद्योगपति किन तिर्दैन महसुल?
किन तिर्छ र? उसले जो मान्छे आफू पैसा नतिरिकन के पैसा प्याकेज जस्तै 10 लाख तिर्नु छ भने 2 लाख दिएर त्यो रफादफा हुने अवस्था आयो भने त व्यापारी त पैसा कमाउनका लागि व्यवसाय गर्ने भन्ने लाग्छ मलाई, त्यो लाग्छ मलाई।
उसो 2 लाख चाहिँ विद्युत प्राधिकरणलाई दिएका छ उनीहरूले,
नत्र के कारणले यदि त्यो होइन भने मैले तपाईँलाई इक्जाम्पल दिएको त्यो नहोला, नहोस् म त्यो चाहन्छु।
विद्युत प्राधिकरणलाई दिए।
तर वास्तवमा होइन भने नेपालको प्रधानमन्त्री जस्तो व्यक्तिले किन वास्तवमा महसुल तिर्नु बोल्न मिल्छ र? बोल्नु नैतिक हुन्छ र?
त्यसो उहाँहरूको भाँजो किन भने दीपक खड्काको किन चाहिँ विद्युत प्राधिकरणले गरिरहेको कामप्रति चाहिँ भाँजो हाल्ने काम किन, अनि प्रधानमन्त्रीको काम किन चाहिँ त्यहाँ?
मैले तपाईँ अघि नै भन्नु खोजेँ, मैले अघि नै तपाईँलाई भने वास्तवमा नेपालका राजनीतिक कर्मीभित्र र समग्रतामा
त्यसो त्यो निकाय हटाइदिउँ त भन्नु खोज्यो, प्रधानमन्त्री सम्हालिहाल्छ नि, त्यो निकाय हटाइदिने, बाँकी जति काम छ उहाँले कर्मचारी मात्र राखौँ नि त,
नै होइन, जस्तो विद्युत प्राधिकरण जे काम हो त्यो काम गर्दैन, फङ्सनिङ गर्नुपर्छ।
खै त फङ्सन गर्न दिए।
फङ्सनिङ गर्न नदिएको कुरा आभास हामीले पनि पाएका छौँ र आम जनताले पनि त्यो किसिमको महसुस गरेका छन्। मैले त्यो पनि एक्ज्याक्टली दीपक खड्का हाम्रै पार्टीको नेता, मलाई थाहा थियो हाम्रै पार्टीको नेता भन्दै गर्दा पनि मैले म जतिको राजनीति कर्मी जो सधैँ आफ्नो जीवनकालदेखि बचपनदेखि राजनीतिमा लागेको छु, आफ्ना सबै कुरा छोडेर राजनीति सेवा हो, समर्पण हो, त्याग हो, यसमा वास्तवमा जोगी बन्ने भए के हुँदैन भन्ने मनोविज्ञान टेकेर राजनीतिमा लागेका मान्छेका लागि यदि मेरो घरकै सदस्य गल्ती गर्छ भने त्यसका विरुद्ध बोल्नु सक्नुपर्छ भन्ने मनोविज्ञान साथ काङ्ग्रेसको लागि बोलेको छ, बोलिएको छ, बोल्छौँ।
तपाईँको पार्टीको नेता ऊर्जा मन्त्री हुनुहुन्छ नि त, त्यो त सत्य हो नि, दीपक खड्का। खै त अनि तपाईँहरू बोल्नु भएन, तपाईँहरूको लाखौँ युवाहरू छन् त काङ्ग्रेसमा पार्टीमा जोडिया त मान्छे त।
सम्बन्धित फोरममा हामीले सबै ठाउँमा जे पायो त्यो बोल्न मिल्दैन, हाम्रा पनि एउटा कोड अफ कन्डक्ट हुन्छन्, हामी बोलिन्छ।
यहाँ त सडकमा कसलाई देख्यो भने त्यही किसानलाई सडकमा देख्छौँ, त्यही किसान उत्पादन गर्छ, त्यही बेच्छ, त्यही पीडित हुन्छ फेरि।
एकचोटि राज्यको तपाईँलाई अघि नै मैले भन्नु खोजेको के हो भने हामीभित्र दरिद्र मानसिकता जबसम्म अन्त हुँदैन नि, हाम्रो मानसिकताभित्र जुन बेलासम्म हामीले जल्दी पैसा कमाउनुपर्छ, राजनीति नै पैसा कमाउने साधन हो, राजनीति के भन्छ पेसा भन्ने मनोविज्ञान जबसम्म हामी जस्ता कार्यकर्ता र हाम्रा नेतृत्वका साथीहरूले त्यो वास्तवमा त्यो माइन्डसेटबाट अन्त गर्न सक्दैन तबसम्म नेपाल बन्नै सक्दैन। नेपालभित्र यी समस्या त तपाईँले एक उदाहरणका रूपमा दिनुभएको छ, यस्ता लाखौँ समस्या छन्। यी लाखौँ समस्याको समाधान एकमात्र त्यो भनेको के हो, नेपालका नेतृत्वकर्ता र हामी राजनीतिक कर्मीभित्र जल्दी धनी बन्ने र राजनीतिलाई कमाइ खाने भाँडाको रूपमा जो प्रयोग गर्दैछ, त्यस कारणले हामी त बेइज्जत भइरहेछौँ, हाम्रो पुस्ताले हामीलाई सराप्ने वातावरण बनिरहेको छ भन्ने मलाई लाग्छ नेपाल राजनीति, त्यो मलाई लाग्दैछ।
काङ्ग्रेस लगायतका नेताहरूको चाहिँ संवाद के छ भने, यो संवादलाई कसरी डाइभर्ट गर्नु खोज्नु भएको छ, अर्कोतिर लानु खोज्नु भएको छ भने कुलमानमाथि अनुसन्धान हुनुपर्छ, कुलमानले पनि अकुत सम्पत्ति कमाएको छ भने चाहिँ संवाद जोड्नु भएको छ। यसको मतलब कुलमानमाथि अनुसन्धान गर्नुपर्ने होइन भने कसैको पनि संवाद होइन, कुलमानमाथि पनि अनुसन्धान हुनुपर्छ, तर कुलमानले उठाएका विषयप्रति पहिले सम्बोधन हुनु पर्ला नि त भन्नु खोजे, त्यसपछि अर्को पाटो होला।
कुलमान भने पात्र हो, कुल त्यो वास्ता अनुसन्धान दायरामा आउनुपर्ने सबै व्यक्ति अनुसन्धान दायरामा आउनुपर्छ। त्यो कुलमान पात्र भन्ने
त्यसमा प्रश्न होइन, तर उनले उठाएको विषयलाई चाहिँ छोडेर सरकार राज्यका चाहिँ काङ्ग्रेसका नेताहरू लगायत अन्य नेताहरू चाहिँ के गरिरहेका छन् भने पहिला कुलमानमाथि अनुसन्धान हुनुपर्छ भन्ने यो बहस ठिक हो कि पहिला उनका मुद्दा उठाएका मुद्दालाई सम्बोधन, त्यसपछि उनीमाथि अनुसन्धान हो,
पहिले चाहिँ जनताको मुद्दा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। जनताको मुद्दा के हो? व्यापारी, ठुला व्यापारी घराना र आम नागरिकले बिजुलीको महसुल सबैले तिर्नुपर्छ भन्ने कुरा सबैभन्दा पहिले एजेन्डा हो।
समान व्यवहार हुनु पर्यो।
समान व्यवहार हुनुपर्छ भन्ने पहिले एजेन्डा भने त्यसमा पहिले सबैभन्दा पहिले लागू गर्नु पऱ्यो राज्यले।
अनि काङ्ग्रेस नेताहरू किन यसो बोल्छन् त्यसो भए? काङ्ग्रेस नेता त कुलमानमाथि अनुसन्धान गरौँ,
मलाई त्यो काङ्ग्रेस नेता त्यसरी बोल्या त पाएको छैन, तर कुलमानमाथि अनुसन्धान गर्नुपर्छ भन्ने नेतृत्वकर्ता साथीहरू अबुझता जस्तो लाग्छ मलाई। वास्तवमा कसै व्यक्तिप्रति इङ्गित हुने होइन कि समग्र सिस्टम प्रणाली कुरा गर्ने राजनीतिक दलले।
यो संवाद किन आयो भने तपाईँलाई थप प्रश्न पारौँ। जब कुलमानले चाहिँ नि उद्योगपतिको लाइन काट्न थाले, पटक पटक लाइन काटे, त्यसपछि आएको संवाद हो नि। हिजो त कोही पनि बोलेको थिएन कुलमानमाथि अनुसन्धान गर्नुपर्छ भन्ने।
एक्ज्याक्टली वास्तवमा के हुन्छ भने तपाईँलाई अघि नै मैले भने कि त्यो राजनीतिकर्मीको जो वास्तवमा राजनीतिलाई पेसा बनाएको जो अवस्था छ नि, त्यसले यी सबै कुराहरूलाई, यी सबै घटनाहरूलाई, परिघटनाहरूलाई जोडेको तपाईँलाई म आग्रह गर्न चाहन्छु। त्यो भने के हो भने राजनीतिकर्मीले जो राजनीतिलाई प्रयोग गर्दै आफू पनि धनी बन्ने, आफ्नो आसपासलाई वास्तवमा त्यो धनी बनाउने वातावरण जो आज नेपाल राजनीतिभित्र व्यापक छ, त्यस कारणले जो तपाईँले भने यी समस्या त त्यहीभित्रको उपज हुन् कि। आज कुलमान सिंह घिसिङ हिजोका दिनसम्म उद्योग व्यापारीका घरानाका लाइन नकाट्दै गर्दा विवाद नआउने है, आज आउनु कतिसम्मको निन्दनीय हो। त्यसका साथ हिजोको कुरा त त्यही हो नि, पैसाको कुरा हो जस्तो लाग्छ, भ्रष्टाचारको कुरा नै हो जस्तो लाग्छ, या आफूले खानुपर्ने कुरा नपाए अवस्था हो, नत्र किन उद्योगीहरूले पैसा तिर्नु भन्न मिल्छ र? मिल्दैन जस्तो लाग्छ।
अझ थप प्रश्न पारौँ, 16 अर्ब त छुट दिएको छ भन्ने संवाद आउँछ बाहिर। 16 अर्ब छुट दिनुको कारण पनि खोज्नुपर्ने हो खास त, तर यसका बावजुद पनि 5 अर्ब पनि तिर्न तयार छैन भने पनि संवाद आउँछ फेरि।
एक्ज्याक्टली खोज्नुपर्ने। एक्ज्याक्टली भने म यो कुरामा त हामी त कम्तीमा राजनीतिमा मैले अघि नै भनेको थिएँ, हामी राजनीतिमा दलाली गर्न कमिसन खान राजनीति लागेको होइनौँ कि। वास्तवमा यो राज्य त्यस्तै राज्य र आम जनताको बुझाइ के छ भने नेता बनेका दलाल माफिया भन्ने कुरा स्थापित यही काम कारणले यस्तै काम कहिले कुलमानसँग जाइ लाग्ने, कसै अरूसँग जाइ लाग्ने, काम गरेर साथीहरूलाई डिमोरलाइज गर्ने, काम नगर्ने भ्रष्ट मनोविज्ञान भएको साथीहरूलाई सँग राख्ने मनोविज्ञान जो नेपाल राजनीतिभित्र आजसम्म व्याप्त हो। त्यस कारणले वास्तव समग्रतामा नेपाल समाज नबन्ने, समाज ब्याग हुने र राजनीतिकर्मीलाई भन्ने राजनीतिकर्मी भन्ने दलाल हुन्, माफिया हुन् भन्ने मनोविज्ञान स्थापित। तपाईँहरूले भन्नुभयो नि जो वास्तवमा लोड सेडिङ के भन्छ तपाईँहरू विद्युत महसुल कुरा छ, त्यहाँ वास्तवमा सहकारी पीडितहरूलाई पाउनु पर्ने, सबैभन्दा पहिले त सहकारी पीडितहरूको न्याय कुरा उठ्नु पर्यो, राज्यले गर्नु पर्यो। राज्यले सबैभन्दा पहिले जनताको समस्या समाधान गर्नु, त्यो पछि कार्यकर्ता सेकेन्डरी कुरा जस्तो लाग्छ मलाई चाहिँ।
मैले यो विषय पटक पटक उठाएको छु। राज्यमा थुप्रै निकायहरू छन्, जनताको पैसा पहिला फिर्ता गरेर उठाउने काम राज्यको हो नि त।
एक्ज्याक्टली हो, एक्ज्याक्टली उठाउनु राज्यको
सडकमा आन्दोलन गर्ने चाहिँ काम जनताको त होइन नि त।
होइन,
राज्यले भनेको ठाउँमा उनले जम्मा गरेका हुन्, यो त सत्य हो नि।
एक्ज्याक्टली
त्यसबाबत कर तिरेका छन्, सबै कुरा उनले सबै कुरा तिरेर चाहिँ त्यो जम्मा गरेका हुन् नि त।
एक्ज्याक्टली एक्ज्याक्टली
अनि डुबेपछि चाहिँ जनताले आन्दोलन गर्ने आवश्यकता म कहीँ पनि देख्दैन।
केही छैन। राज्यले आफ्नो राज्यले उनको पैसा फिर्ता गर्नुपर्छ, त्यसको विषयमा कहीँ कतै केही छैन।
पटक पटक प्रश्न उठाएको छु। त्यसपछि रविलाई पक्राउ गर्ने कि जीवीलाई पक्राउ गर्ने कि यो राज्यको काम हो,
रविलाई कार्य गर्ने, रविको सम्पत्ति वास्तवमा राज्यले आफू मात्र लिएर उसलाई वास्तवमा कसरी व्यवस्थापन गर्ने भने राज्यको जिम्मेवारी। तर सबैभन्दा पहिले राज्यले सहकारी पीडितहरूलाई राज्यले आफ्नो कोषबाट हुन्छ कसरी व्यवस्थापन गर्ने उहाँहरूको दिइसक्नुपर्ने अहिलेसम्म यो चाहिँ वास्तव निन्दनीय काम भएको छ, मैले यसरी बुझ्छु।
दिइसक्नुपर्ने हो।
वास्तव कुनै पनि हालतमा सबैभन्दा पहिलो समस्याको समाधानको उपाय खोज्नुपर्छ, त्यो भने सहकारी पीडितहरूलाई न्याय दिने कुरा नै हो जस्तो लाग्छ। त्यसपछि त्यो सहकारी पीडित गराउने पक्षहरूलाई कार्य गर्ने कुरा सेकेन्डरी कुरा जस्तो लाग्छ मलाई, त्यो लाग्छ। त्यस कारण राज्यले त्यसमा काहीँ न काहीँ कमी भयो कि भन्ने मैले महसुस गरिरहेको छु। एउटा रवि लामिछाने या अरूलाई कारवाही गर्ने कुरा त आवश्यक कुरा नै भयो, यिन कारण जनता पीडित भयो, तर त्यो सँगसँगै या त्योभन्दा पहिले नै पीडित जनताको मार्कामा
निर्दोष मान्छे किन पीडित भए? देशको उत्पादन घट्यो, उनीहरूको चाहिँ घर व्यवस्था घट्यो, समस्या थपिआयो नि त।
एक्ज्याक्टली
हिजो घर चलाउने मान्छे पनि काठमाडौँ आउनु पऱ्यो नि, खर्च बढ्यो।
एक्ज्याक्टली आज त खर्च एक्ज्याक्टली। अब मैले त वास्तवमा सहकारीको पनि जो वास्तवमा सहकारी ऐन छ या सरकारलाई राज्यले नै अनुमति दिएर सञ्चालन भइरहेको हो भने राज्यले त वास्तवमा राज्य त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्छ। र अघि नै मैले भने वास्तवमा राज्य अलि लायक नभएको कारणले, नलायक ठ्याक्कै भन्नु भएन, त्यो समस्या आइरहेको छ जस्तो लाग्छ। हामी अलि लोभी भयौँ कि पापी भयौँ कि राजनीतिकर्मी लोभ पापी नभए त तलका बसन्त कुँवर या म अरूलाई दोष दिनु कि आजका दिनमा राजनीतिकर्मी ठिकठाक भइदिए भए त अरू समस्या त स्वतः समस्या समाधान हुन्छ जस्तो लाग्छ। केपी शर्मा ओलीले आजका दिनमा राम्रा काम योजना अगाडि बढाउने हो, गलत क्रियाकलाप बाइन्ड गर्ने हो भने त अरू साथीहरू त बिस्तारै बिस्तारै आफै बन्द भइहाल्छन्। यहाँ नेपालभित्र भ्रष्टाचार कुरा छ, सुशासन नभएको कुरा छ, कर्मचारी काम गर्दैन भन्ने कुरा छ, त्यसमा प्रत्यक्ष नेतृत्वकर्ता जोडिएका हुन्छन् भन्ने मलाई लाग्छ।
अब चाहिँ नि थोरै क्रिकेटको कुरा गरौँ। क्रिकेट हामीले सम्पन्न गऱ्यौँ, एनपिएल लिग धुमधामका साथ सम्पन्न गऱ्यौँ, जसले चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा पनि खेल बाहेक नेपालको विज्ञापन पनि थुप्रो भएको छ।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
पर्यटनको हिसाबले, सम्भावनाको हिसाबले, धेरै सम्भावनाको हिसाबले चाहिँ नि अहिले चर्चा नेपालमा त विदेशमा पनि त्यत्तिकै चर्चा भयो। तर यो सँगै चाहिँ नि सरकारको लाचारी पनि देखिएको छ। त्यो जाने बाटोमा हेर्ने हो भने धुलाम्य छ,
एक्ज्याक्टली
त्यो ग्राउन्डको बाहेकको बाटो हेर्ने हो भने, चारैतिरको बाटो हेर्ने हो र त्यो प्रवेशद्वार पनि हेर्ने हो भने धुलाम्य छ।
एक्ज्याक्टली
यो सरकारले 300 दिनमा चाहिँ नि फ्लोर लाइट, प्याराफिट व्यवस्थित गर्छु भनेको चाहिँ नि सरकारको 150 दिन पुरा भयो।
हजुर,
र फेरि चाहिँ नि यसको सन्दर्भमा चाहिँ नि एन्ड्रयू जो चाहिँ अत्याधिक मन परेका कमेन्टेटर हुन् नेपालको, पारस खड्का र एन्ड्रयू चाहिँ नि प्रधानमन्त्रीलाई भेट्न पुग्नु भएको छ। र फेरि पनि यही संवाद भएको थियो, केपी शर्मा ओलीले फेरि 300 दिन भन्नुभएको छ। उहाँले सरकार बन्ने बित्तिकै 300 दिन भन्नुभयो, त्यो हिसाबले हेर्ने हो भने उहाँको 150 दिन मात्रै बाँकी हो, त्यो भित्रमा यो काम पुरा गरिसक्छु भनेको, फेरि उहाँले 300 दिन थप्नु भएको छ। राज्यले यत्रो चाहिँ नि हुँदाखेरि पनि काम किन गर्दैन भने मैले फेरि पनि जोडेँ, त्यो बाहिरको वातावरण हेर्ने धुलाम्य छ अहिले पनि हेर्ने भने।
मैले तपाईँको कुरा एकदम बुझेँ, तर मैले अहिले तपाईँको कुरा उतै जोड्नुपर्छ। अन्त अघि नै तपाईँले भने नि हाम्रो मनोविज्ञान कस्तो हो भने काम नगर्ने, कामका कुराहरू जस्तै राज्यले गर्नुपर्ने दायित्व निर्वाह आफू नगर्ने, दायित्व निर्वाह नगरेपछि अरूमाथि औँला ठड्याउने, आफू चाहिँ वास्तवमा त्यो कामबाट ब्याक हुने मनोविज्ञान भएको कारणले अझ तपाईँलाई मैले भन्नुपर्छ, क्यानलाई धन्यवाद दिनुपर्छ। क्यानले एउटा व्यवस्थित रूपले वास्तवमा अन्तर्राष्ट्रिय जगतमा नेपाललाई परिचय गराउने, नेपालको पर्यटन कुरा छ, नेपालभित्र पर्यटन आउने कुरा, विविध कुराहरू वास्तवमा उसले
उसको ध्यान हेर्नु न, काला पत्थरसम्मको चाहिँ त्यो उसमा राख्यो नि त उसले,
एक्ज्याक्टली उसले वास्तवमा जुन किसिमको काम आजका दिनमा क्यानले गरेको त्यसका लागि धन्यवाद हामीले दिनैपर्छ।
हिमालको कुरालाई जोडेको छ, तराईको कुरा जोडेको छ।
एउटा आम नागरिक हिसाबले राज्यले गर्नु सकेका, म त अघि नै भन्छु, मलाई आजका दिनमा राज्य भनेको राजनीतिक कर्मीसँग जोडिन्छ म भन्छु।
राज्यले सोच्नुपर्ने होइन भन्न खोजेको।
वास्तवमा राजनीतिक कर्मीले नै वास्तवमा त्यो राज्यको सञ्चालन गर्नुपर्ने जस्तो लाग्छ, तर हामी नै काहीँ न काहीँ नालायक भएको कारणले
म तपाईँलाई सोध्दैछु, त्यही त भन्दैछु, क्यानले यत्रो काम गरेको छ जसले हिमालसम्म पनि सोच्यो आफ्नो मेडलमा के राख्ने भनेर सोच्यो, काला पत्थरलाई राख्यो, हिमाललाई झल्काउने कोसिस गर्यो, उसले सबै व्याख्या गरेको छ, यो यसमा यो कुरा छ है भनेर, नेपाल झल्किन्छ, यसमा हिमाल झल्किन्छ, सबै कुरा भनेको छ, यत्रो ध्यान दिएको छ।
एक्ज्याक्टली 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 राख एक्ज्याक्टली गर्यो गरे गऱ्यो एकदम
तर राज्यले 300 दिनमा चाहिँ व्यवस्थित गर्छु भन्ने चाहिँ 150 दिनमा एउटा बाटो थोरै, त्यो पनि धेरै पनि त्यहाँ मलाई लाग्छ 200 300 मिटरको आसपासमा चाहिँ बाटो बनाउनु पर्ने थियो, त्यो बाटो पनि छोको चाहिँ बनाएको छैन।
त्यही छ भने त्यही तपाईँलाई भने नि अघि नै हाम्रो उता पनि एउटा सडक टुट्यो हजुरको महेन्द्र राजमार्ग, त्यो 4 महिनासम्म बन्ने वातावरण दुईजना त्यहाँ खसेर मान्छे बिते। तर राज्य यति यति लापरवाह भयो कि राज्य आफ्नो काम डेलिभर गर्नुपर्ने कुराहरूमा धेरै लापरवाह भएको कारणले वास्तवमा वितृष्णा उत्पन्न हुने कुरा, जनता
यत्रो खेल हुँदै थियो, प्रधानमन्त्री पूर्व चाहिँ त्यसको निरीक्षण गर्नु पनि जानु पर्थ्यो, बोलिसकेको कुरा त कमसेकम पुरा गर्नु पर्थ्यो।
जानुपर्ने गर्नुपर्ने
बोलिसक्यो म गर्छु भने त्यही ग्राउन्डमा भने व्यक्तिले अनि गाली गऱ्यो भन्छ, गाली गर्दैन नेपाली जनताले।
किन गर्दैनन्, गर्नुपर्ने जरुरी देखिएको छ वास्तवमा। राजनीति गर्नेले गाली दिएर सच्चिन्छन् भन्नुका लागि वास्तवमा जनता के हो भने गाली दिएर सुध्दैन भनेर गाली दिए जस्तो लाग्छ मलाई चाहिँ। वास्तवमा कसरी सुध्रिन्छन्, सुध्रिन् के राजनीति गर्ने सुध्रिँदैन, सुध्रिने भए
तर छानी छानी खोजी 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 पक्राउ गरेर चाहिँ नियन्त्रणमा लिएको होइन, यही सरकार यही राज्य होइन।
त्यो गलत गलत गलत। राज्यले या त राज्यका राजनीतिकर्मीहरूले आफू सोचिनु पर्यो, होइन भने त्यो गाली र ताली त वास्तवमा जनताको उपहार वास्तवमा एक किसिमको आशीर्वाद हुने भन्ने मनोविज्ञान स्थापित हुनुपर्छ जस्तो लाग्छ मलाई।
प्रधानमन्त्रीबाट चाहिँ नेपाली जनताले अब 150 दिन बाँकी छ, त्यो 150 दिनमा चाहिँ त्यो माग्ने नमाग्ने, अनि क्राउडलाई भिडलाई चाहिँ मनोविज्ञान मनोभावना बगाउनुको लागि चाहिँ जे पनि बोल्ने, आफ्नो जितमा पार्ने,
एक्ज्याक्टली माग्नुपर्छ। होइन, एक्ज्याक्टली नेपाल राजनीति कर्मी के छ भने जान्ने जसो उस्तै बोलिदिने, काम चाहिँ नगर्ने, काम चाहिँ कुनै सिनको पनि नबज्ने, भन्नका लागि जे पनि भनिदिने मनोविज्ञान छ नि त वास्तवमा।
अनि गाली गरेपछि नेतामाथि गाली गर्यो भनेर फेरि त्यसमा पनि कुरा
किन गाली गर्ने, कसलाई गाली गर्ने? राज्य भने वास्तवमा तपाईँहरूको हाम्रो गार्जियन होइन, गार्जियन हामी गाली गर्दैनौँ, तपाईँ फुद्ने भन्न नपाउने, पाउनुपर्छ। लोकतन्त्र विशेषता नै त्यही हो। कहिलेकाहीँ ताली पाइएला, कहिले गाली पाइएला, कहिलेकाहीँ माया पाइएला, कहिलेकाहीँ ईर्ष्या पाइएला। त्यो त वास्तवमा राजनीतिक कर्मीका लागि त्यो सबै वास्तवमा उपहार हुने लाग्छ मलाई चाहिँ आफूलाई व्यक्ति रूपले।
अब एउटा प्रधानमन्त्रीको बोलीमा चाहिँ यति परिपक्वता छैन भने पटपट त्यही संवाद उहाँले गर्नुहोस्, म फेरि 3 महिनामा गर्छु भनेर संवाद गर्नुहुन्छ, के आशा गर्ने त आम जनता?
आजसम्म सबै जोगी कान चिरियो भने जस्तै नेपालका कुनै प्रधानमन्त्री वास्तवमा मलाई के लाग्छ भने कसैले डेलिभर गरेको अवस्था देख्दैन। भन्नका लागि नेपाललाई सिङ्गापुर बनाइदिन्छु, अमेरिका बनाइदिन्छु भन्ने मनोविज्ञान हामीभित्र छ, तर काम चाहिँ 0% नगर्ने, नेपालमा भ्रष्टाचार चुल्लोमा डुबिराख्ने। तपाईँले त ठ्याक्कै बुझ्नु भएको छ, नेपालमा कुन ठाउँ भ्रष्टाचार हुँदैन, एक ठाउँ देखाएको हुन्छ नेपालभित्र सबै ठाउँ भ्रष्टाचारको ओहिरो छ, कुनै ठाउँ सुशासन छैन। बलिया मान्छे, राज्य पढुवा मान्छेको आधारमा राज्य सञ्चालन हुन्छ। कुनै पनि प्रहरी या अरू ठाउँ सम्बन्धित सरकारी अड्डाहरूमा पनि तपाईँहरू प्रभुत्व राख्नुहुन्छ, तपाईँसँग एक किसिमको दमङ छ भने त्यहाँ तपाईँहरूको भनाइ चल्छ, तर आम नागरिकले हुनुपर्ने काम पनि हुन्न भन्ने कस्तो नालायक राज्य हो होला भन्नुहोस्।
फेरि एनपिएलको थोरै संवाद जोडौँ। एनपिएलले यति मान्छेलाई जोड्यो कि त्यो भनी साध्य छैन।
एक्ज्याक्टली
हरेक नेता कार्यकर्ता नेपालकै कुरा गर्ने हो भने नेपालका कार्यकर्ता हरेक ग्राउन्डमा पुगे, कलाकारहरू विभिन्न खेल व्यवसायहरू चाहिँ त्यहाँ पुगेका छन्।
विश्वलाई जोड्यो। एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
हेर्दाखेरि कैयौँ मान्छे त लामो यात्रा गरेर पनि देशभरिका व्यक्तिहरू चाहिँ नि त्यहाँ आइपुगे भनेपछि अनि राज्य किन बुझ्दैन भन्न खोजे कि राज्य किन बुझेन?
त्यो मात्र कहाँ राज्य यही छ भने त राज्य बुझ्ने भइदिए भए नेपाली हुन्थ्यो हजुर। नेपालको 80% भूभाग आजकल चाहिँ बाँझो छ, खटिरी परेको छ, हेर्नुहोस् त, त्यो पनि हुन्छ कहीँ? नेपालको यो युवा नेपाल बस्न तयार छैन। प्रत्येक युवा तपाईँको संवादको सोध्नुहोस्, एकजना युवा नेपालमा बसेर अधिकृत जागिर खान्छु भनिरहेको छैन। प्रत्येक युवा प्रथम बेन्चमा रहेको युवा विदेशमा अमेरिकामा जान्छु, खाडे मोलम गर्छु भन्दैछ भने आजकल नेपाल कहाँ गएर त्यसको दोषी को हो भन्ने कुरा स्पष्ट छ त, हामी दोषी हो नि।
खाएको त छोडिरहेछ।
हामी राजनीतिक कर्मी नालायक भएको कारणले एक पनि युवा नेपाल बस्न तयार छैन। अस्ति एउटा दार्चुला घटना तपाईँलाई आग्रह गर्न चाहन्छु। दार्चुलाको लिम्नामा एकजना गिरी परिवारको एकजना वृद्ध गर्दा उसलाई बोक्नका लागि मान्छे पाइएन, त्यो किसिमको वातावरण बन्न थाल्यो। भोलि यसै गरी राज्यका नेतृत्व गर्दा नालायक पनि गर्दै जाने भने नेपाल एउटा डम्पिङ साइट, एउटा के भन्छ यो वृद्ध वृद्ध आश्रमका रूपमा त परिणत हुने सम्भाव्यता नेपालमा म देखेर। त्यस कारणले हामीले अब सचेत हुनुपर्छ। एउटा युवा जगत जसले के गरौँ भनेर राजनीतिमा लागेको साथीहरूले वास्तवमा
त्यो त किन सचिन चाहेन? तपाईँहरूले यो बस चलाउनु भयो भने थाहा छैन मलाई, तपाईँलाई म पटपट यो कुरा सोधिरहेको छु।
एक्ज्याक्टली
आज भले तपाईँलाई सोध्दैछु, काङ्ग्रेस नेता एमाले सबैले सोधिरहेको छु।
एक्ज्याक्टली
त्यत्रो गाली गलौज हुन्छ नेतामाथि, त्यसबाट सिक्नुपर्ने ठाउँमा चाहिँ नि बरु कसैले गाली गर्दा त्यसलाई पक्राउ, तिनीलाई चाहिँ पक्रेर चाहिँ लिनुपर्छ भने चाहिँ तपाईँहरूको यो खालको चाहिँ प्रवृत्ति किन निस्किँदैछ?
एक्ज्याक्टली भने वास्तवमा
यो इतिहास कहाँ देखिन्छ भने रामायणमा हेर्ने हो भने रावणलाई हरेक व्यक्तिले सम्झाउँछन्, तर उनमा त्यो अहमता, त्यो घमण्ड कहिले पनि चाहिँ समाप्त हुँदैन।
एक्ज्याक्टली हो, पतनबाट पनि त्यही भन्छ।
उसको हरेक भाइले चाहिँ सम्झाउँछ, म मरिहालेँ भने पनि तैँले बुझ्नुहोस् कि त्यो साँच्चीकै नरानी हुन्थ्यो नि।
एक्ज्याक्टली हो, एक्ज्याक्टली
तर त्यसपछि पनि उनी आफ्नो हटबाट कहिले पनि पछि हट्दैन। यहाँ पनि यत्रो गाली गलोज हुँदैछ, तपाईँहरू सच्चिनु भन्दा पनि बरु त्यो कसले गाली गरे तिनीलाई पक्राउ गर्ने सचिन तयार किन होइनन् नेता?
त्यही अवस्था। त्यही कारणले तपाईँ त्यो कारण नै त्यही हजुर। हामी हिजो रावण प्रवृत्ति भयो, त्यो भनेको कसो भने हामी सबै भनिरहेछौँ, हामी सबै गर भन्दैछौँ, तर उहाँहरू अझ कस्तो भने तपाईँहरूलाई गाली भनेर सम्झाउनु खोजेको हो नि त। You have to change yourself, you have to do something different भन्नु खोजेको हो नि त। त्यो एक्ज्याक्ट अभिभावक हो, तपाईँले रूपान्तरण गर्नुपर्छ, तपाईँले राज्य बनाउनुपर्छ, तपाईँले जिम्मेवारी लिनुभएको छ, तपाईँहरूले राज्यलाई आफू अनुकूल होइन कि जनता अनुकूल बनाउनुहोस्, जनतामुखी बनाउनुहोस्, आम नागरिकलाई सबैलाई राज्यमा बस्ने वातावरण बनाउनुहोस्, नेपालभित्र सम्भाव्यता खोज्ने वातावरण बनाउनुहोस्, नेपालभित्र पनि व्यवसाय गर्न सकिन्छ भन्ने वातावरण बनाउनुहोस् भन्नका लागि त ती वास्तवमा जनताले गाली गरेका हो नि।
अभिभावकहरू गाली गरे हो नि त जनताले त, भले यो शब्द नहोला राम्रो त होइ होइन।
त्यसरी बुझेर वास्तव आफूलाई रूपान्तरण गर्ने, नेपालभित्र भ्रष्टाचारलाई अन्त गर्ने, सुशासनको परिवर्तन प्रत्यारोपित गराउने, प्रत्येक जनता राज्यमा बस्ने वातावरण बनाउने, प्रत्येक युवालाई रोजगारको व्यवस्थापनको लागि सोच राख्ने, अहिले व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा होइन, भिजन भन्ने कुरा 10 वर्ष 15 वर्ष योजना ल्याउने र प्रत्येक युवालाई नेपालभित्र फर्काउने वातावरण बनाउने, विदेशी लगानी ल्याएर नेपालभित्र स्थापित गर्ने वातावरण बनाउनु पर्ने दायित्वको ठाउँमा उल्टा अवस्थामा कुनै युवा गाली गर्छ, कुनै युवाले गाली होइन त्यसले असहमत राख्नु, असहमत राख्दै गर्दा उसलाई धरपकड गर्ने, कारवाही गर्ने, उसलाई वास्तवमा अनुसन्धान गर्ने कुरा यदि गर्छ भने तपाईँले ठिक भन्नु, वास्तवमा हिजो जो रावण पद्धति कारण रावण विद्युत, त्यसै गरी यिनी सबैको पतन हुन सक्दैन, नहोला भन्नु सक्दैन। मैले त्यो आग्रह गर्न चाहन्छु।
तपाईँकै पार्टीभित्र कुरा गरौँ त्यसो भए।
एक्ज्याक्टली
तपाईँकै पार्टीका चाहिँ महामन्त्री गगन कुमार थापाले बोलेको एउटा संवाद थियो, आइटीमा तीव्र रूपमा विकास हुन्छ र अनि लाखौँ लाख युवाहरूले यहीँ कमाउँछन् किर्तिपुरको डाँडामा उहाँले बोल्नु भएको थियो।
एक्ज्याक्टली
त्यसपछि उहाँ चाहिँ धेरै ट्रोलमा पर्नुभयो, धेरै चाहिँ विवादित हुनुभयो, सामाजिक सञ्जालमा यो बहस बन्यो। तर काङ्ग्रेसमा यो बहसै बनेन, बोल्दाखेरि नेताहरू जे पनि बोल्दैन, यो असम्भव कुरा पनि होइन, फेरि सम्भव हो। तर तपाईँको पार्टीभित्र पनि जुन खालको संवाद चल्नु पर्थ्यो, आज नेताहरू चाहिँ यति चाहिँ विवादित हुँदैछन्। गगनजीले बोल्न त्यो संवाद बोल्नुभयो, असम्भव कुरा पनि होइन। गगनजीले कुन कुन तहमा चाहिँ कुन चाहिँ आधारमा चाहिँ बोल्नु भएको रहेछ, कसरी 5-6 वर्षभित्र 5-6 लाख चाहिँ कमाउने युवा हुने रहेछन्, त्यसमा काम के के भएको रहेछ र ठिक छ अब चाहिँ त्यो नभए पनि अब हामीले गर्नुपर्ने हो, यो काम त गर्नु पर्यो भन्ने पाटोमा काहीँ छलफल बहस, सकारात्मक बहस पनि काङ्ग्रेसभित्र देखियो। हेर्दा तपाईँको बहस हेर्ने भने कहाँ छ?
एक्ज्याक्टली तपाईँले एकदम
15 महाधिवेशन को जित्ने, कसरी अगाडि बढ्ने
एक्ज्याक्टली तपाईँले गम्भीर क्वेसन उठाउनुभयो। वास्तवमा सपना बिनाको नेता हुँदैन, सपना बोक्नु पऱ्यो नि। म देशलाई यहाँ पुर्याउँछु भन्ने सपना नभए नेता हुन्छ र? गगन थापाले आफ्टर 5 इयर्स नेपालको किर्तिपुर डाँडाभित्रै बसेर त्यो डाँडा भाँडा समग्र किर्तिपुर भन्नु खोजेको हुनसक्छ नि।
आधार पनि त फेरि खोज्नु पर्ला नि त।
त्यसलाई पोजिटिभ लाने आधार त स्थापित गर्नु पऱ्यो। गगन थापाले त्यो किसिमको कार्ययोजना अब नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति छलफल बहसको विषय बन्नुपर्ने छ भन्ने मलाई लाग्छ।
खै त बहस नि, तपाईँहरूको बहस भयो कहीँ सुनियो बहस?
सुनिएन, तर अवस्थामा गगन थापा पार्टीको महामन्त्री, उहाँले त्यो छलफल बहस लाई अगाडि बढाएर आउँदा दिन रियली वास्तव प्रत्येक लाखौँ युवाहरूलाई किर्तिपुरभित्रै लाखौँ रुपियाँ चलाउने वातावरण बनाउन सक्नेका लागि
तपाईँलाई म सोध्दैछु, फेरि सोध्दैछु, यो प्रश्न मैले उठाएँ तपाईँलाई, काङ्ग्रेसभित्र यो बहस किन भएन?
बस हामी
आलोचना गगनजी तपाईँ किन बोल्नुभयो, कुन आधारमा बोल्नु? तपाईँहरूले काहीँ छलफल बहस गरेर देखियो काहीँ?
एकचोटि तपाईँ ठिक भन्नुभयो, नेपालका नेताहरूको बारेमा जो बाहिर जनतामा छ नि एउटा मेसेज, जनता नेता भनेका जे पनि भनिदिने तर वास्तव त्यसलाई कार्यान्वयन नगर्ने भन्ने जो वास्तवमा मेसेज गएको छ त्यसलाई अब गगन थापा जस्ता एउटा भोलिका सम्भाव्यता बोकेका मान्छेले बोलिदिएर त्यसलाई छोड्नुहुन्न। अब त्यसलाई वास्तवमा एउटा एजेन्डाको रूपमा, एउटा मिसनका रूपमा अगाडि बढाएर
त्यही त गगन थापाले हावादारी कुरा गरेको भए पनि तपाईँहरूभित्रको, तपाईँको पार्टीभित्र लाखौँ युवाहरूको बिचमा के संवाद हुनुपर्थ्यो?
हजुर एक्ज्याक्ट
अब यसलाई हामीले साकार पार्नु, यो हावादारी गरेको भए पनि अब हामीले चाहिँ दायित्व है यो कुरालाई पुरा गर्नुपर्छ भने मैले भन्न खोजेको यति मात्रै हो कि उहाँले हावादारी कुरा बोले भए पनि सबै काङ्ग्रेसमा चाहिँ नाक भएका नेता भयो भए, त्यो आत्मसम्मान भएका नेता भइदिएको भए, अब यो चाहिँ उहाँले भलै ल मानौ भने मैले मानौँ, उहाँले हावादारी कुरा गर्नुभएको भने यसलाई कसरी सम्भव हुन्छ भने तपाईँहरू दौड हुनुपर्थ्यो, संवाद हुनुपर्थ्यो।
त्यसलाई हावादारी भन्नु मिल्दैन। अब गगन एक्ज्याक्ट
तर अहिले संवाद के सुनिँदैछ? काङ्ग्रेसभित्र चाहिँ विद्यार्थी नेताको बिचमा चाहिँ झगडा छ, समानान्तर चाहिँ भूमिका खोजिरहेका छन्, 14 महाधिवेशनलाई दौडेका छन् भन्ने संवाद सुनिँदैछ, गलत होइन?
योभन्दा नालायक काम के होइन? कसले नेतृत्व पुग्ने, कसले नेता बन्ने भन्ने सेकेन्डरी कुरा हो। राज्य कस्तो बन्ने, राज्यको प्रणाली कस्ता हुने, राज्य कसरी सञ्चालन हुने, राज्यका युवाहरू नेपालले कसरी बस्ने, प्रत्येक युवालाई नेपाल स्वरोजगार कसरी हुन सकिन्छ भन्ने बहस चल्नुपर्ने ठाउँमा नेपाली काङ्ग्रेसभित्र 15औं अधिवेशनमा सभापति को बन्छ, महामन्त्री को बन्छ भन्ने बहसमा जो काङ्ग्रेस गयो त्यसै कारणले त हामी आलोचित भएका छौँ। हाम्रो बहस कहाँ चल्नुपर्ने, प्रत्येक युवालाई नेपालभित्रै सम्भाव्यता खोजी अर्थात् रोजगार खोजी कसरी गर्न सकिन्छ भन्ने बहस चल्नुपर्ने। अमेरिका लगायत राष्ट्रमा रहेका युवाहरूलाई कसरी नेपालभित्रै फर्काएर नेपालको समृद्धि विकासका लागि उहाँहरूको आइडियोलोजी कसरी वास्तवमा प्रयोग गर्न सकिन्छ भन्ने बहस चल्नुपर्ने ठाउँमा हामी आजकल छैन।
थाहै छ।
एक्ज्याक्टली त्यही समस्या हो, त्यही समस्या हो। हामी राजनीतिकर्मी को कसरी प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बन्ने कसले कसरी बढीभन्दा बढी लाभ लिने, राज्यमा नियन्त्रण राख्ने, आफू मात्रै त्यसको नेतृत्वकर्ता बन्ने भन्ने मनोविज्ञान साथ कारणले नेपाल अगाडि नबढेको कुरा मैले महसुस गरेँ।
अनि चाहिँ तपाईँहरू भन्नुहुन्छ कहिले हाम्रो चाहिँ बारेमा तपाईँहरू कामै देख्नु, प्रशंसै गरिदिनु।
तपाईँले त्यो हुनसक्छ जस्तो लाग्छ।
अहिले तरकारीको भाउ हेर्ने हो भने प्रायः सबै तरकारीको चाहिँ 100 रुपियाँभन्दा माथि छ मूल्य, 1 केजीको मूल्य प्राय।
एक्ज्याक्टली
तपाईँले त्यो अनुभूति गर्नुभयो होला, काठमाडौँ आएपछि तपाईँले त्यो अनुभूति गर्नुभएको छ होला। यो बहस हामीले उठाइरहेका छौँ निरन्तर रूपमा। यसमा राज्यको कुनै लगानी छैन, हामीले गर्ने संवादमा कुनै राज्यको लगानी हुँदैन।
राज्य त तपाईँलाई म भन्नु
तर तपाईँहरूको चाहिँ जुन खालको चाहिँ बहस हुनुपर्थ्यो नि अहिले, टमाटरको भाउ किन बढ्यो, काउलीको भाउ किन बढ्दैछ, यो काङ्ग्रेस नेताभित्र बहस हुनुपर्ने होइन, एमालेको नेताहरूभित्र बहस हुनुपर्ने होइन, यो एजेन्डा होइन।
हजुर हजुर एक्ज्याक्टली कहाँ त्यो हुन्छ भने अब तपाईँलाई ठ्याक्कै फ्रेङ्कली कुरा गर्ने कहाँ त्यसो बहस हुन्छ भने मेरो ठाउँमा कति योजना हाल्ने, त्यहाँबाट कसरी कमिसन खाने भन्ने छलफल बहस चल्छ, त्यो राजनीति हुन्छ। यहाँ कसरी वास्तवमा राम्रा मान्छेहरूलाई नेपाल राज्य विस्थापित गर्ने र यी फटाहरूको एउटा बिचौलियाहरू वास्तवमा दलालहरू एक ठाउँमा आएर कसरी वास्तवमा राज्य नियन्त्रण गर्ने भन्ने छलफल बहस चल्ने राज्य नेपाल होइन र? हो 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 कहाँ पाउँछ, कसरी पाउँछ, पाउने कारण के हुन्छ?
त्यसो यो बहसले महत्त्व पाउँदैन तपाईँको छलफलमा। जनता किन पीडित भइरहेछन्?
नेपालका 80% राजनीतिकर्मी साथीहरू विशुद्ध रूपले दलालीमा इन्भल्भ छन्, विशुद्ध वास्तवमा कमिसनमा इन्भल्भ छन्, विशुद्ध रूपले गलत क्रियाकलाप इन्भल्भ भएको राजनीतिक व्यवस्थाभित्र आजकल व्यवस्था यही ठिक भएर योभित्र आमूल रूपान्तरणको जस्तै तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, बालेन शाह जस्ता व्यक्ति तपाईँहरू के लागि काङ्ग्रेस छैन, त्योभन्दा हजार गुणा विचार राम्रो विचार भएका, त्योभन्दा बढी भिजन भएका, त्योभन्दा बढी सङ्घर्ष गरेका, तिनभन्दा राम्रो डेलिभर दिन सक्ने साथीहरू काङ्ग्रेस एमाले माओवादीभित्र छन्। तर के छ, ती साथीहरू वास्तवमा ओझेलमा छन्। ओझेल किन छन् भने आज प्रत्येक राजनीतिक कर्मीभित्र के छ भने जो साथीहरू बिचौलिया छन्, जो कोहीले चाकरी गर्छन्, जसले वास्तवमा आफ्ना नेताको वरपर मात्रै बस्न सिकेका छन्, ती मात्रै नेतृत्वमा रहेका भएका कारणले वास्तवमा काङ्ग्रेस एमाले लगायत राजनीतिक दलहरूको वास्तवमा एक किसिमको जनतामा गलत इमेज भएको कुरा मैले महसुस गरिरहेको छु। हामी जुन दिन राम्रा मान्छे काङ्ग्रेस एमाले भित्रका राम्रा मान्छेको ठाउँमा आएर यो राजनीतिलाई परिवर्तन गर्नुपर्छ भन्ने सोच साथ आमूल क्रान्ति आमूल परिवर्तनको आवश्यकता मैले महसुस गरिरहेको छु। गिरिजाप्रसाद कोइराला भने आज म तपाईँहरूकोमा जान चाहन्छु, यो अन्तिम क्रान्ति हो भन्ने जुन किसिम उद्घोष गरेर उहाँले अन्तिम लडाइँ लड्नु भएको थियो संविधान निर्माण, संविधान बनाउनका लागि, अब एउटा नयाँ क्रान्तिको आवश्यक मैले गरेको एउटा दुई तब्काबाट अब काङ्ग्रेस एमाले राजनीतिक दलहरू जानुपर्छ। एउटा चाहिँ इमान्दार निष्कलङ्कित केही गरौँ भन्ने सेवाभावको साथ राजनीतिमा लागेको साथीहरू एक ठाउँ उभिनुपर्छ भने यी दलाल माफियाहरू एक ठाउँमा उभिएर अब वास्तवमा यो शुद्धिकरण अभियान लागेको वास्तवमा काङ्ग्रेस लगायत दलहरूले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब कुनै पनि हालतमा राज्यलाई दोषमा दिने, राज्यलाई रूपान्तरण गर्नुपर्ने दायित्व पनि तपाईँ हाम्रो हो। अब हामी जस्ता युवा जो साथीहरू केही गरौँ, समाजलाई अन्त गर्नुपर्छ, समाजभित्र रहेको विविध विथित अन्त गर्नुपर्छ, समाजभित्रको भ्रष्टाचार अन्त गर्नुपर्छ, सुशासनिक समाज बन्नुपर्छ। र राजनीति भनेको सेवा हो, समर्पण हो, त्याग हो, तपस्या हो, राजनीति भने पेसा होइन भन्ने मनोविज्ञान साथी एक ठाउँमा आएर यो राज्यलाई आमूल परिवर्तन गर्नुपर्ने आवश्यक मैले म जुन किसिमको गिरिजाप्रसाद कोइरालाले अबका दिनबाट क्रान्तिका लागि अन्तिम पुस्ता भनेको थियो, त्यसैले एउटा पुस्ता हामीहरूले त्याग तिराञ्जली दिएर भए तापनि नेपालभित्र रहेका प्रवृत्ति, नेपालभित्र रहेका राजनीतिलाई प्रयोग गर्ने र अकुत सम्पत्ति कमाउने मनोविज्ञानलाई अन्त गर्नका लागि एउटा क्रान्तिको आवश्यक मैले महसुस गरिरहेको छु। त्यो क्रान्तिका लागि आम सच्चा इमान्दार कार्यकर्ता एक ठाउँ आउनुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँको यो संवादमा चाहिँ नि काङ्ग्रेसभित्रको विद्यार्थी नेताको चाहिँ नि यो विवाद के हो भने म सोधौँ तपाईँले,
एक्ज्याक्टली खोज्न के छ समस्या? काङ्ग्रेसभित्रको समस्या
यो नेवीसँगको संवाद विवाद समानान्तर चाहिँ भूमिका खोजिरहेका छन् प्रेमिकाजी र डोजाङजीले,
नेपाल विद्यार्थी त्यो होइन, नेपाल विद्यार्थी समस्या होइन, त्यो समस्या त्यो त एक्ज्याक्टली नेपाल काङ्ग्रेस नेतृत्वका साथीहरूले दुजाङ त पात्र हुन्, ती त सञ्चालित नेताबाट छन् नि।
कसले निम्ताएको त्यसो भए?
तपाईँलाई के लाग्छ नेपाल विद्यार्थी सङ्घ भन्ने एउटा नयाँ संस्था छ र तपाईँलाई के लाग्छ? छैन।
प्रेमिकाजी चाहिँ नि शेखरजीबाट,
एक्ज्याक्टली तपाईँले ठिक ठाउँ भयो। प्रेमिकाजी शेखरजीबाट, एक्सजी गगनजीबाट, वाइजी शेरबाजीबाट, एजी आरजीबाट भनेपछि त्यो सङ्गठन छ र त्यहाँ छैन जस्तो लाग्छ। नेपाल विद्यार्थी सङ्घ भन्ने सङ्गठन पार्टीका नेतृत्वकर्ता साथीहरूको वास्तवमा के एउटा उहाँहरू प्रचारबाजी गर्ने सङ्गठन रूपमा परिणत हुने अवस्था पुग्छ। म यसरी
त्यसको संवाद हामीले गरिदिनु पर्ने, समाचार हामीले बनाइदिनु पर्ने,
एक्ज्याक्टली म त भने वास्तवमा नेपाल विद्यार्थी तपाईँलाई मैले आग्रह गर्न चाहन्छु, यो नेपाल विद्यार्थी सङ्घ भन्ने अन्तर्राष्ट्रिय भन्ने सङ्गठन आवश्यक पनि छैन जस्तो लाग्छ।
यो संवाद गर्नुपर्ने बहस हो यो।
अब चाहिँ नयाँ रूपान्तरण आवश्यक। त्यो भनेको के भने विद्यार्थी सङ्गठन जिल्ला स्तरमा या केन्द्रीय स्तरमा राख्नु भङ्ग गर्नुपर्छ।
त्यही त तपाईँलाई जोडेँ मैले
अब क्याम्पसमा लड्यो भने, सोभी लड्यो भने त्यो चाहिँ एक आम विद्यार्थी लड्छ। जस्तो इन्डियामा छ नि तपाईँहरू के छ सिस्टम?
थोरै तपाईँलाई मैले यसमा सोधिहालेँ, तपाईँहरूको न्युज केमा भन्छन् असन्तुष्ट भए सङ्घहरू भनेपछि संवाद हुन्छ।
एक्ज्याक्टली
लाखौँ लाख युवाहरू चाहिँ विदेश पलायन भइरहेका छन्, यसमा कुनै पनि नेताले काम गरेको देखिँदैन।
ए
हेर्दाखेरि विद्यार्थी नेता है, म तोरी जोड्दैछु विद्यार्थी नेताहरू, यत्रो विद्यार्थी डिग्री पढ्छन्, दीक्षित हुन्छन्, ती विद्यार्थी कहाँ जान्छन्, के गर्छन्, कुनै पनि युवा नेतालाई थाहा छैन, अत्तोपत्तो पनि छैन।
एक्ज्याक्टली छैन।
यत्रो लाखौँ खर्च गर्छन्, त्यो लाखौँ खर्च गरेर चाहिँ नि कैयौँ चाहिँ नि माडेहरू व्यापारीहरू चाहिँ जसले चाहिँ विद्यालयमा लगाएको छ उनीहरू चाहिँ मालामालै छ, उनीहरूलाई फाइदै छ। तर त्यत्रो लगानी गरिसकेपछि बेकुफ किन बनाइस् भनेर चाहिँ कुनै विद्यार्थी नेताले क्वेसन गर्छ, प्रश्न गर्छ आज?
तपाईँले एउटा गम्भीर कुरा उठाउनुभयो र यो एउटा गम्भीर गम्भीर कुरा तपाईँले आज भन्छु, भन्नुहोस्, नेपाल राजनीति विद्यार्थी राजनीति कुन दिशामा पर्छ भन्नुहोस् त मलाई।
ल पढेर पनि मान्छे किन अपाङ्ग भयो, लाखौँ खर्च गरेर किन अपाङ्ग हुँदैछ त?
मैले तपाईँले ठिक भन्नुभयो, तपाईँले एक्ज्याक्ट ठिक भन्नुभयो, त्यही क्वेसनमा आन्सर दिने कोसिस गर्दैछु।
त्यसको जवाब खोज्नु पर्ने कलेजबाट, विद्यालयबाट खोज्नु परेन?
खास गरी के हो भने विद्यार्थी राजनीतिकर्मीको दायित्व हो, विद्यार्थी राजनीति गर्छु भन्ने साथीहरूको दायित्व जिम्मेवारी के हो भने विद्यार्थीहरूलाई कसरी एक्ज्याक्ट हो भने तपाईँलाई भन्दैछु म।
उहाँहरूको भूमिका होइन यसैमा।
वास्तवमा विद्यार्थीहरूका पक्षमा क्याम्पेनिङ गर्ने, नेपालभित्रै गुणस्तरीय शिक्षा प्रदान कसरी हुन सक्छ त्यसका विषयमा बहस छलफल गर्ने र त्यो पछि विद्यार्थीहरू पढिसकेपछि त्यसको भविष्य नेपालभित्र कसरी खोजी गर्न सकिन्छ भन्ने बहस छलफल विद्यार्थी सङ्गठनले गर्नुपर्ने जस्तो लाग्छ। तर छ र आजका दिनमा नेपालका विद्यार्थी नेतृत्व साथी के गर्दैछन् भने म्याक्सिमम् सबैमा भन्दिनँ तर प्रायः साथी के गर्छन् भने आफ्नो घराइसी धन्दामन्दा विभिन्न +2 लगायतहरूमा 5 लाख 2 लाख र धन्दामन्दा चन्दामन्दा मागेर आफ्नो जीवन बाबत गर्नुपर्ने अवस्थामा छन् भने कसरी क्याम्पस चाहिँ आफ्नो बनाउने, कसरी वास्तवमा त्यो सोभीबाट भएको पैसा कसरी खाने, त्यो एक्ज्याक्टली कसरी बन्छ ल भन्नु त?
कलेजको सम्पत्तिलाई कसरी चाहिँ प्रयोगमा ल्याउने, कसरी चाहिँ भाडामा लाउने, भाडामा लाउने त्यहाँको सम्पत्ति।
सम्भव छ, पोसिबल छ। यो विद्यालय यस्तो विद्यालय आवश्यक छ।
तपाईँलाई सोध्छु म, एउटा प्री स्कुलमा चाहिँ बच्चा भर्ना गर्नु पर्यो भने आज एउटा परिवार विक्षिप्त हुन्छ, हजारौँ तिर्नु परिरहेको छ, 40-50 हजार तिर्नुपर्छ एउटा प्री स्कुल राख्दाखेरि, कैयौँ स्कुलमा 5 लाखसम्म पनि फिस छ भन्ने पनि सुनिन्छ।
हजुर एक्ज्याक्टली लाखसम्म दिनु भइरहेको छ। एक्ज्याक्टली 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 एक्ज्याक्टली
त्यत्रो लगानी गरिसकेपछि त्यो बच्चा अपाङ्ग हुन्छ, न उसले खेतमा जोडिन सक्छ, न काम गर्न सक्छ, यो देश छोडेर पलायन हुनुपर्छ।
एक्ज्याक्टली एक्ज्याक्टली
अनि के को लागि पढाउँदैछौँ हामी? अनि त्यो न विद्यालयलाई यो पाठमा प्रश्न गरिन्छ के पढाउँदैन तपाईँहरू भनेर, न त्यो कलेजलाई प्रश्न हुन्छ, न त्यो विश्वविद्यालयलाई प्रश्न हुन्छ।
यो
यदि रोजगारी नै छैन भने हामीले पढाएको चाहिँ काम लाग्ने छैन, किन पढाउने त? यो सुझाव सल्लाह दिनु परेन उहाँहरूले।
तपाईँले ठिक भन्नुभयो। नै हामीले भोलि पनि जस्तै हिजोको दिनमा माओवादीले यो आजको शिक्षा प्रणाली गुर्जुवा शिक्षा प्रणाली छ भन्ने कुरा भन्थे, काहीँ न काहीँ त्यो स्थापित भएको छ। तपाईँलाई मैले आग्रह गर्न चाहन्छु। तर हामीले गुर्जुवा शिक्षा त भयो भन्यौँ, तर त्यसलाई अवस्थामा कसरी मैले मेरो शिक्षा प्रणाली नै भएन ठुलो।
त्यसो गुरु किन मान्ने त उहाँहरूलाई, किन शिक्षा मान्ने? गुरुले भन्नु परेन यो गलत हो भने भन्नु सक्नु पऱ्यो नि त, किन पढाउनु त्यसो भए?
मैले बुझेको के भने शिक्षा नेपालको शिक्षा प्रणाली नै वास्तवमा उत्पादनमूलक भएन कि त्यसलाई वास्तवमा समाजसँग जोड्ने शिक्षा नै भएन। वास्तवमा शिक्षा जस्तै विदेशतिर कस्तो रहेछ विकसित राष्ट्र भने तपाईँहरू रोजाइ तपाईँ संस्कृति गायनतिर तपाईँ रुचि छ भने तपाईँहरूलाई आफ्टर 10 चाहिँ त्यो दिशामा रूपान्तरण गर्ने रहेछन्। जस्तै तपाईँहरूले भोलि वैज्ञानिक बन्ने, तपाईँ डक्टर बन्ने, के तपाईँहरूको विधा छ, तपाईँहरू के चाहना छ, तपाईँहरू रुचि के छ, त्यसका आधारमा त्यो पढाइको पनि दायरा बन्दो रहेछ।
त्यो त विद्यार्थी के गर्दैछन्, विद्यालयका विज्ञहरू के गर्दैछन्, प्रोफेसर के गर्दैछन्, त्यो नाम मात्रै प्रोफेसरमा जोड्ने कि विद्यार्थी जसलाई भने पढाइदिने कि चाहिँ नि यो भविष्य के हो, उहाँहरूको भूमिका के हो, विद्यार्थीको भूमिका के हो भने चाहिँ छुट्याउनु पर्ने होइन, उहाँहरूको काम के हो त भन्नु खोजेको के।
र नेपालमा छुट्याउनु पर्ने हो। मैले त्यही कुरा यी सबै कुरा आज ठोकिन्छन् त्यहाँको राजनीतिकहरूमा। तपाईँले भने हाम्रो नीति नै ठिक भएन भने, नीति भनेको कस्तो, राज्यले पढेपछि त्यो जनता के गर्ने भन्नका लागि त राज्यले पनि सोच्नु परेन। राज्य भने आजको राजनीतिकहरूमा हजुर
एउटा सामान्य घरमा हेरौँ, जब चारजनाको परिवार हुन्छ भने कति चामल चाहिन्छ त्यति मात्र राख्छ, एक बोरा त पकाउँदैन होला नि।
एक्ज्याक्टली हो। त्यही तपाईँले भने के चिजको काण्ड के आवश्यकता हो र भोलि यो गरेपछि त्यसको रिप्लेसमेन्ट के हो भन्ने कुरा राज्यले सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
यहाँ भएको त्यही होइन, चारजनाको परिवारको लागि पनि एक बोरा चामल पकाइँदैछ।
हजुर एक्ज्याक्टली हो एक्ज्याक्ट तपाईँ भनेको कुरा बुझेँ मैले। तपाईँले
अनि त्यो क्षतिपूर्ति कसले बेहोर्ने त्यसो भए? उसको परिवारको क्षतिपूर्ति कसले बेहोर्ने त?
क्षतिपूर्ति त राज्य नै हो त त्यसका लागि। अब कसलाई कसलाई भन्ने लगाउनु छ, राज्य भने अभिभावक होइन,
अभिभावकले भन्ने किन भन्ने, मेरो छोरा किन बेरोजगार भन्ने किन भन्ने, किन पढाइस् भन्ने किन भन्ने, यो शिक्षा किन दिइस् जुनले मेरो बच्चा अपाङ्ग भयो।
भन्नु पाउनुपर्छ, भन्नु मात्रै होइन। जुन चिज चाहिँ कामै लागेन, अपाङ्गै भयो नि त। तपाईँ भन्ने अवस्थामा आफ्ना छोराछोरी बिचरा अस्ति म सुन्दै थिएँ, अब आफ्ना छोराछोरीले आफ्नो सबै सम्पत्ति बेचेर अस्ट्रेलिया पठाएर छ, त्यो छोरा अस्ट्रेलियाबाट नआएर बिचरा यहाँ आफ्नो घर सम्पत्ति लिलाम भएर बिचरा सडकमा आउनुपर्ने वातावरण बन्यो।
अब त्यसो भए अन्त्यमा टाइम कम छ, काङ्ग्रेसको भूमिका के हुने? सरकारमा छ काङ्ग्रेस, काङ्ग्रेस यी धेरै पाटोमा बहस गर्यो।
काङ्ग्रेसले मैले स्पष्ट भन्नुपर्छ, काङ्ग्रेसले अब सुशासनिक समाज बनाउनै पर्छ। काङ्ग्रेसले भएका व्यक्ति अन्त्य गर्नुपर्छ। चाहे काङ्ग्रेसभित्रका साथीहरू पनि दोषी छन् कारवाही दायरा ल्याउनुपर्छ, हामी पनि दोषी छौँ भने सबैलाई कारवाही दायराले राज्यलाई चाहिँ अब अवस्थामा सुशासनिक समाज बनाउने, भ्रष्टाचारको अन्त्य गर्ने, सबैलाई प्रत्याभूति, हामी राज्य तपाईँहरू सबैको हो, आम जनता झोपडी बस्नेको पनि राज्य हो र दस्तलीमा पनि राज्य भन्ने कुरा स्थापित गर्नुपर्ने आजको अवस्था भन्ने मलाई लाग्छ।
हस्
त्यो किसिमको काम होस् भन्ने आग्रह गर्न चाहन्छु।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
नमस्कार।
तपाईँहरूले बोलाउनु त्यसका लागि धन्यवाद, आभार व्यक्त गर्छु। धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा काङ्ग्रेस र काङ्ग्रेसभित्रको बहस लगायत जनताप्रति काङ्ग्रेस कसरी जोडेको छ, जनताको मुद्दामा काङ्ग्रेसले कसरी बहस गर्दैछ र विभेद किन हो भन्ने पाठमा संवाद र आजको अतिथि भने जस्तै सुशासनमा चाहिँ राज्य प्रतिबद्ध हुनुपर्छ, सुशासनले मात्रै निकास दिन्छ विकास दिन्छ भन्ने जुन पाठमा संवाद गऱ्यौँ, वास्तवमा सुशासनको आज देशमा कमी छ भन्दै यो सुशासनको पाटो चाहिँ सरकार गम्भीर भएर अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।